सम्बन्ध नेपालमा ढिलो भयो भने जन्माएको छ त नेपालमा बचाउनको लागि त त्यो अरूले पनि गर्नु परेन। क्युआर पार्टी भन्ने त्यो मात्र हो र तपाईँको संसदकृत पार्टी जो तपाईँको चाहिँ बालट गेटीको लागि दोहन गरेको एउटा बगर कमिला हिँडेको ठाउँ चाहिँ आज महिनाको तपाईँको 50-60 लाख रुपियाँ तपाईँको त्यहाँ राजस्व उठ्छ। त्यो भनेको नेपाल सरकारको सम्पत्ति होइन, प्रपर्टी होइन, के श्रम संस्कृति पार्टीको पेवा हो, सम्पत्ति हो, हर्क साम्पाङको सम्पत्ति हो, त्यो नेपाल सरकारको सम्पत्ति होइन।
त्यसलाई त राम्रो भनेछ, त्यसलाई त राम्रो भनेछ त, त्यसलाई त राम्रो भनेछ त। हेर्नुहोस्,
त्यो त राम्रो चाहिँ तपाईँको मुखबाट सुनौँ त पत्रकार साथीले, राम्रो हो भनेर भन्नुहोस् त, होइन राम्रो हो भनेर भन्नुहोस् त, तपाईँको मुख र बिन्दुबाट म सुन्छु।
राम्रोलाई राम्रै भनेछ। हामी पनि त्यहाँ हामी पनि गएर श्रमदान गरेका छौँ होइन, त्यहाँ गएर हामीले पनि श्रमदान गरेका छौँ। हेर्नुहोस्, हामीलाई पनि धन्यवाद दिनुहोस्।
त्यही त हामी सबैले त धन्यवाद, हामी सबै राम्रो गर्नु पर्यो नि त। तेरो होइन मेरो होइन हाम्रो के
अनि क्युआर पार्टी अरूले भन्ने अनि अरूको रिस यहाँ पोख्ने तपाईँ कहाँबाट आउनु भएको छ?
के त क्युआर पार्टी तपाईँको मन मस्तिष्क तपाईँको यसो गर्दा गर्दा त्यही अब रटान गरेर मलाई सोधिराख्नु भएको छ। यो ढङ्गले त हुँदैन नि त। सधैँ केपी हुनु सक्दैन, सधैँ बालेन शाह हुन सक्दैन, सधैँ हर्क साम्पाङ हुन सक्दैन।
हो
तर एकछिन, तर ऊ चरमबिन्दु पावरमा पुगेको बेला, उसले मौका पाएको बेला देश र नेपाली जनताको बारेमा कति सकारात्मक काम गरो गरेन, त्यो चाहिँ महत्त्वपूर्ण हो।
हो, अहिले लाइनमा आउनुभयो तपाईँ। हो,
भनेको मतलब के हो त भन्दा चाहिँ हामीले बुझ्ने संसारमा दुई लाइन मात्रै हुन्छ, एउटा जाति एउटा पार्टी, त्यसै गरी एउटा भगवान अर्को राक्षस। के पो भन्छ यार बिचमा तपाईँको केपी ओली?
अनि
यस्तो हावा प्रश्न नगर्नुहोस् त मलाई, यस्तो हावा प्रश्न गर्ने यार होइन, बिचमा किन यसरी प्याच्चा प्याच्चा मलाई चाहिँ बिचमा किन विवादमा ल्याउन खोज्नु भयो भन्नुहोस् त।
होइन, आवेशमा नगर्नु तपाईँले, हिजो हो। ल, हामीसँग कुराकानी गर्नको लागि श्रम संस्कृति पार्टीको पाँचथर जिल्ला उपाध्यक्ष, त्यसै गरी हिल्याङ गाउँपालिका अध्यक्ष हर्कबहादुर युमाङजी हुनुहुन्छ। यहाँलाई स्वागत छ, नमस्कार।
सेवाहरू सबैजनालाई सेवाहरू, पत्रकार साथीहरू सेवाहरू, धन्यवाद।
आराम हुनुहुन्छ?
अहिलेसम्म चाहिँ बाँचेकै छु।
के छ श्रमदान, बृहत श्रमदान गरेर आउनुभयो, गाउँमा सङ्गठन विस्तार गर्नुभयो होइन, पार्टीको के छ अहिले चाहिँ चलपल राम्रै छ?
अब श्रमदान त गरिएकै हो, व्यापक अब मिडियाले प्रचार प्रसार पनि गरेकै हो, त्यो मिडियाबाजी मात्रै नगरेर फिल्डमा पनि उत्रेर गरेकै हो। सङ्गठनात्मक संरचनाले नै बवाल बनाएको छ, अहिलेसम्मको सिनारीले त्यही देखाएको छ।
तर पार्टी प्रवेश गर्ने भन्दा छोड्नेको लर्को छ श्रम संस्कृति पार्टीमा, पहिरोको भन्ने कुरा
होइन, तपाईँ पत्रकार साथीहरूले चाहिँ अलिकता प्रमाणसहित बोलिदिए राम्रो हुन्थ्यो होइन। एकजना जान्छ भने हजारजना आइराखेको अवस्था हो, म चाहिँ यसो भन्छु।
होइन, पहिरो गएको छैन श्रम संस्कृति पार्टीमा, छोड्नेको लर्को लाग्यो भन्छ नि त।
होइन, पहिरो त त्यो किनभने त्यो मिडिया ट्रायल गरेर दुनियाँभरले त्यो लेखेको भरमा चाहिँ कागले कान लगाई कान छाम्ने त्यतातिर लाग्नु त तपाईँ मिडिया पर्सनलाई चाहिँ पत्रकार साथीहरूलाई म चाहिँ त्यो भन्न अनुरोध गर्दछु।
हजुर, अब तपाईँको
हावाको तालमा हिँड्नु हुँदैन, हावाको तालमा बोल्नु हुँदैन, हावाको तालमा लेख्नु हुँदैन।
भनेपछि श्रम संस्कृति पार्टी अबको विकल्प हो यो सरकारको।
एकदम त्यसमा त कुनै शङ्कै छैन, किनकि अब यो देश, यो मुलुक, यो राज्य बचाउनको लागि चाहिँ संस्कृति पार्ट बाहेक अरू छ जस्तो मलाई लाग्दैन। भनेको मतलब के हो भन्दा अब सत्य तथ्यमा आधारित भएर हिँड्ने हो भने यो देशमा अब मात्रै दुईटा जाति र पार्टी मात्रै रहन्छ, यो देशलाई बचाउने र सकाउने त्यो दुईटाको चाहिँ अब त्यो अम अलङ्कार तपाईँ पत्रकार साथीहरूले बुझ्नुहोस् न।
बचाउनेको सघाउनेको होइन, भन्नुहोस् तपाईँले, स्पष्ट बताउनुपर्छ आज।
होइन, स्पष्ट मैले भन्दा दुईटा जाति दुईटा पार्टी मात्र रहन्छ, देशलाई बचाउने र देशलाई सकाउने, बात सक्यो।
तपाईँहरू सघाउने हो देश?
हामी सकाउने र बचाउने भन्ने त तपाईँ मिडिया पर्सनले चाहिँ बुझ्नुहोस् न। अहिलेको भनौँ फाइल मात्र होइन, फिल्डमा चाहिँ को कसले कस्तो कस्तो कामहरू गरेको छ, श्रमद्वारा चाहिँ देश बनाउनु पर्छ लाग्या कुन पार्टी हो, त्यो तपाईँ जतिका पत्रकार साथीहरू राष्ट्रको चौथो अङ्कले झ्याप्पै बुझ्ने, अगाडि बढ्ने, राजनीतिको धरातलमा लेख्ने बोल्ने गर्नुहोस्। तपाईँ पत्रकार साथीहरूले म अनुरोध त्यही गर्दछु।
होइन, तपाईँ चाहिँ नि सफल व्यवसायी मान्छे, यो त श्रम संस्कृति पार्टीको पछाडि किन लाग्नुभयो?
होइन, पेसा व्यवसाय आफ्नै ठाउँमा छ, तर सत्य के हो भने राजनीतिक ज्ञान हुनुपर्छ, चेतना हुनुपर्छ। त्यही हिसाबले सारा मेरो व्यवसायहरू त्यागेर बेचेर मैले विगत 5-6 महिनादेखि स्टिल म उतै फिल्डमै छु।
के छ अहिले गाउँवासीहरू के भन्छन्, पाँचथरवासीहरू?
गाउँवासीहरूको अहिलेको विभिन्न मैले 2-3 लेयरबाट चाहिँ मैले अध्ययन गर्दा कतिपय बाध्यकारी भएर खुल्न सकेका छैनन्, कति छाती खोलेर मन खोलेर आइसक्नु भएको छ। त्यो भनेको चाहिँ शुभ सङ्केत हो देशको लागि, तपाईँ हाम्रो 3.5 करोड नेपाली जनताको लागि चाहिँ।
अब उतापट्टि त्यो त फिदिम पारीपट्टि कता होइन, 100-200 कति पार्टी प्रवेश गरेछ, 2500 2300 भनेर हङ्गामा गर्नुभयो तपाईँले जे भालेमा।
होइन, जे बालेमा हाम्रा श्रमपिता श्रद्धेय हर्क साम्पाङज्यूले धुङ्सोबर पनि सेक्रेचर गर्न नसकेर आदि बोकेर धरानमा पछि पठाएको नि त। 2100 प्लस चाहिँ एकै दिनमा श्रम संस्कृति पार्टीमा प्रवेश हुनु भनेको त्यो रेला हो र
के छ?
पानीको फोका हो र तपाईँको त्यो मतलब कुनै एबिसिडी पार्टीको त्यो एउटा च्याकन कमान तपाईँको चाहिँ फोरेर अगाडि बढ्नेको त्यो रेला हो र त्यो के भाँडाकुटी खेलाइ हो र?
होइन, प्रवेश गर्नुको पहिरो छ श्रम संस्कृति पार्टीमा अहिले जनताको?
होइन, एकजना जान्छ भने 100जना आउँछ, 100जना गयो भने लाखजना अब प्रवेशको सिस्टम त चलिरहेको छ श्रम संस्कृति पार्टीमा। यसलाई के भन्ने?
तपाईँ त अब मिता मिता तपाईँहरू चाहिँ अध्यक्ष र तपाईँ चाहिँ जिल्लाको उपाध्यक्ष पर्नुभयो होइन, सरदय अध्यक्ष चाहिँ तपाईँ अर्को अर्को नाम पनि काम पनि मिल्या हो, तपाईँहरूको चाहिँ सबै मिल्या हो। अब
होइन, केमिस्ट्री मिल्नुपर्छ नि त, सोच विचारहरू मिल्नुपर्छ। यो देशले बनाउने सजाउने भनेको हर्क हर्क मात्र होइन, सबै नेपाली जनता अब जोडिनुपर्छ, अनि मात्रै यो देश बन्छ। नत्र भने भक्कम बुसेर यी जसले यी दुनियाँभरको चाहिँ तपाईँको आदि इत्यादि गरेर त्यो आदर्शको गफ छाँटेर खुरापाती गफ दिएर अब देश बन्दैन। किन 42-45 वर्ष तपाईँ हामीले त हुनुभयो।
अनि गफ त तपाईँको अध्यक्षले दिइरहेछन्, दिनमा चाहिँ 100वटा स्ट्याटस हालेका छन्, भएर भएको नभएको लेखेका छन्, बोलेका छन्। गफ त तपाईँको अध्यक्षले दिए होइन, केपी ओलीको दोश्रो रुप भन्न थाले त जनताहरू।
कसो अरे?
तपाईँको अध्यक्ष गफ चुट्नमा माहिर, जनता भुलाउन जनता झुलाउन माहिर, केपी ओलीको दोश्रो रुप हो भन्न थाले जनताहरू अहिले।
हर्क साम्पाङज्यूलाई चाहिँ केपी ओलीसँग टेली नगर्नु होला। उहाँ भनेको चाहिँ बोलेर लेखेर यो ठाउँमा पुग्नु भएको हो, पहिलो कुरो। दोस्रो कुरो, जो 42-45 वर्ष चाहिँ तपाईँको व्यक्तित्व भ्रष्टाचारको बारेमा चाहिँ लेखेरै बोलेरै दिनमा 100वटा स्ट्याटस लेखेरै दूरदराजमा बस्ने नेपाली जनतालाई सचेतना गराउने एउटा व्यक्ति हो भने हर्क साम्पाङ हुनसक्छ।
होइन, सचेतना होइन, भ्रम फैल्याएर होइन, जे पायो त्यही लेखेको छ, माफे भनिएको छ है।
बाहेक अरूले त होइन, अरूले छोप्ने काम गर्छ, अरूले छोप्ने काम गर्छ। हर्क साम्पाङज्यूले यो देशको व्यक्तित्वको बारेमा भ्रष्टाचारमा खोल्ने काम त गर्नुभएको छ नि। त्यसलाई तपाईँ पत्रकारज्यूहरूले मान्ने कि नमान्ने?
होइन, आवेशमा नआउनु न तपाईँ, आवेशमा नआउनुहोस्।
मान्ने कि नमान्ने? होइन, आविषण रियालिटी हो नि। तपाईँले खालि त्यो पारो तताउने मात्रै प्रश्न गर्नुहुन्छ, अनि यो ढङ्गले कहीँ चल्छ? लु भन्नुहोस् त, के भनौँ तपाईँको चाहिँ दुनियाँभर चोर्रा ढाँट्दा ढाँट्दा लुट्दा लुट्दा नेपाली जनताले चुस्ता चुस्ता देश धन बनाउँदा बनाउँदा देश संसारको सबैभन्दा गरिब राष्ट्र भइसक्यो, देश ऋणात्मक चलेको छ।
होइन जनता,
अहिले पनि तपाईँ हामी चाहिँ एक आपसमा यो ढङ्गको खुरापाती गरेर अब देश चल्छ? देश पुरै ऋणात्मक छ। के सधैँभरि बनाउ ऋणमा चलाउने यो देश? भोलि ऋण दिने मान्छेले तेरो देश दिए भन्दा दिने कि नदिने? दिने कि नदिने भन्नुहोस् तपाईँ पत्रकार साथीहरू, दिने कि नदिने?
होइन, ऋण त अमेरिकाले पनि चलाएको छ, चाइनाले पनि चलाएको छ, हेर्नुहोस्।
होइन, त्यसको त एउटा सिस्टम छ नि त, देश विकास लाग्ने ऋण। यहाँ त के व्यक्ति सभा आदि इत्यादिको लागि चाहिँ तपाईँको दुनियाँभरको गरेर ऋण ल्याएर तपाईँको चाहिँ बनाउ नीति तथा कार्यक्रम गर्ने, तपाईँ सिलिङ चढाउने अनि मागेर ल्याएर त्यसको त हो।
होइन, देश विकासको लागि अहिले सरकारले महत्त्वपूर्ण कामहरू गरिरहेको छ, तपाईँले किन यति बढ्छ?
ए भनेपछि एउटै मात्र म तपाईँलाई इक्जाम्पल दिन्छु, 28 वर्षमा सर्दो खर्दो निशानाबाट चाहिँ तपाईँको चाहिँ डिपिआर बनाउँदै 28 वर्षमा किन गरेनन्? यदि मागेरै गर्ने हो भने त काकाकुल धराने जनताले किन पानी खुवाउन सकेन?
त्यो त तपाईँहरूकै केपी ओलीलाई सोध्नु न, त्यो तपाईँहरूकै केपी ओलीलाई सोध्नुहोस् त, किन गरेन भनेर।
त्यो चिज त कमसेकम तपाईँको होइन न, त्यो दिन त कमसेकम होइन। किन त्यो बनाउ कुनै पनि व्यक्ति जातिमा यसो पार्टीमा नजानुहोस् कि, ओभरअलमा समग्रमा हेर्नुहोस् न। कमसेकम त्यो 98 दिनमा ल्याएर त तपाईँको 48 किलोमिटर ल्याएर पानी खुवाएको त्यो पनि तपाईँ नेपाल सरकारको एक रुपियाँ पैसा बिना चाहिँ तपाईँको क्युआर पार्टी भनेर तपाईँले जुन पत्रकार साथीहरूले मिडिया ट्रायल गरेर आरोप लगाइराख्नु भएको छ नि,
होइन, हामीले आरोप लाग्छ छैन, हेर्नुहोस्, जनताले भने हो क्युआर पार्टी भनेर, हामीले भनेको छ,
तपाईँले क्युआर पार्टी जनता तपाईँ समेत किन पत्रकार भनेर राष्ट्रको चौथो अङ्ग सत्य तथ्यमा आधारित भएर बोल्नुहोस् न, तपाईँले सोध्नुहोस् न।
हामीले भनेको छ त क्युआर पार्टी भनेर। हामीलाई तपाईँहरूको पार्टीको निवारण गर्ने हामीलाई अधिकारै छैन। हेर्नुहोस्, विज्ञहरूले भनेका छन् क्युआर पार्टी भनेर।
अब तपाईँ भन्नुहोस् न, 28 वर्ष तपाईँको 98 दिनमा 48 किलोमिटर तपाईँको त एक रुपियाँ नेपाल सरकारको लगानी बिना चाहिँ तपाईँको क्युआर पार्टी तपाईँलाई आरोप लगाउँदा हुँदैन। विश्वभरि छरिएर बस्ने सारा नेपाल आमालाई माया गर्ने, नेपाल देशलाई माया गर्ने तपाईँको विभिन्न तपाईँको छोरी बुढी बाबुआमाको स्मृतिमा बर्थडेमा त्यो खतौटी गरेर ल्याएको पैसाले बनेको हो नि त।
त्यो हो, त्यो
त्यो नि के तपाईँ पत्रकार साथीहरूले टाउको दुखाइ भयो?
त नेपाली जनतालाई धन्यवाद दिनुहोस् न तपाईँले नि नेपाली जनतालाई धन्यवाद दिनुहोस्।
त्यो हामी सबैले धन्यवादको पात्र भन्नु पर्दैन, राम्रोले राम्रो भन्न सक्नु परेन।
नेपाली जनताले एक एक गाँस कटाएर पठाएको पैसाले आयो भन्नुहोस् न।
हो आयो त्यो हो, यो ढङ्ग त अरूले पनि गर्नु पर्यो नि त, किन गर्दैनन् त?
अनि खै नेपाली जनतालाई धन्यवाद भने खै अनि खालि हर्क साम्पाङ मात्रै जय जय भनेर हुन्छ नि।
होइन, हर्क सम्बन्ध नेपालमा ढिलो भयो भने जन्माएको छ त नेपालमा बनाउ बचाउनको लागि त त्यो अरूले पनि गर्नु परेन। क्युआर पार्टी भने त्यो मात्र हो र तपाईँको संसदीय पार्टी जो तपाईँको चाहिँ बालट गेटीको लागि दोहन गरेको एउटा बगर कमिला हिँडेको ठाउँ चाहिँ आज महिनाको तपाईँको 50-60 लाख रुपियाँ तपाईँको त्यहाँ राजस्व उठ्छ। त्यो भनेको नेपाल सरकारको सम्पत्ति होइन, प्रोपर्टी होइन। के श्रम संस्कृति पार्टीको पेवा हो, सम्पत्ति हो, हर्क साम्पाङको सम्पत्ति हो, त्यो नेपाल सरकारको सम्पत्ति होइन।
त्यसलाई त राम्रो भनेको छ, त्यसलाई त राम्रो भनेको छ त, त्यसलाई त राम्रो भनेको छ त। हेर्नुहोस्,
त्यो त राम्रो चाहिँ तपाईँको मुखबाट सुनौँ त पत्रकार साथीले, राम्रो हो भनेर भन्नुहोस् त, होइन राम्रो हो भनेर भन्नुहोस् त, तपाईँको मुख र मुन्डीबाट म सुन्छु।
राम्रोलाई राम्रै भनेको छ। हामी पनि त्यहाँ हामी पनि गएर श्रमदान गरेका छौँ होइन, त्यहाँ गएर हामीले पनि श्रमदान गरेका छौँ। हेर्नुहोस्, हामीलाई पनि धन्यवाद दिनुहोस्।
त्यही त हामी सबैले त धन्यवाद, हामी सबै राम्रो गर्नु पर्यो नि त। तेरो होइन मेरो होइन हाम्रो के
अनि क्युआर पार्टी अरूले भन्ने अनि अरूको रिस यहाँ पोख्ने तपाईँ कहाँबाट राख्नु भएको छ?
के को क्युआर पार्टी तपाईँको मन मस्तिष्क तपाईँको यसो गर्दा गर्दा त्यही अब रटान गरेर मलाई सोधिराख्नु भएको छ। यो ढङ्गले त हुँदैन नि त। त्यति मात्र हो र तपाईँको एवं प्रकारले तपाईँको यो भन्यो यो के अरे सङ्घीय चुनावभन्दा अगाडि चाहिँ तपाईँको चाहिँ मैले हारे पनि जिते पनि यो विजय
तपाईँलाई चाहिँ राम्रो भन्नुपर्ने, सरकारले गरे राम्रो कामलाई चाहिँ खोइ त तपाईँले थप्लो बजाएको होइन।
अनि सरकारले के के राम्रो राम्रोले त भन्नु नि त, तर त्यसको भनौँ तपाईँको
सरकारले के के थप्लो, सरकारलाई धन्यवाद दिनुहोस् त, आज ताली बजाउनुहोस् तपाईँले यसरी।
अनि के ताली बजाउने, के ताली बजाउने, के गर्ने, ताली बजाउने के को लागि ताली बजाउने?
बालेन सरकार धन्यवाद भन्नुहोस्, धन्यवाद भन्नुहोस्। होइन, कोशीमा आज त्यत्रो अर्बौँ चाहिँ बजेट हाले होइन सरकारले, बालेन सरकारले दिए होइन?
अनि त्यो त फेरि कारण होस् अनि धन्यवाद दिउँला।
होइन, पैसा चाहिँ आइसकेन,
त्यस्ता पैसा त सङ्घीय बजेट त कति गएको गएको खै कता गएको नि, त्यही बालोमा त्यही कता सबै सुकिमहरूवाला नि।
कहाँ गयो खोइ?
तर अब कारण होस् त्यसपछि धन्यवाद दिन कारण राम्रो सरकारले राम्रो काम गरेर राम्रो भन्न सक्नु पर्यो।
आज धराने जनतालाई पानी खुवाउनको निमित्त धराने जनतालाई बालेन सरकारले अर्बौँ पैसा हाले होइन?
तपाईँको दार्चुलामा नेपाल सरकारले गर्न नसकेको त संसदको त श्रमपिता हर्क साम्पाङको नेतृत्वमा बन्यो नि त, त्यो त मान्नुहुन्छ नि।
अनि त्यहाँ त अनि लट्ठा सट्ठा कसले दिए त? होइन, ल त्यो त लट्ठा सट्ठा कसले दियो?
तर
नेपाल सरकारले दिएन?
के को नेपाल सरकारले दिन्छ यार,
किन किन त्यो कहाँबाट तपाईँले चन्द्रमा ल्याएको लट्ठा त्यसो?
के को चन्द्रमा सबै विदेशको तपाईँको चाहिँ सबै बस्ने प्राप्त दाजुभाइ दिदीबहिनी सबको उसले गर्दा चाहिँ गरेको हो कि
होइन होइन, त्यसमा हो विदेशी सहयोग गर्यो, तर लट्ठाहरू चाहिँ नि सरकारले मात्र उठाउन पाउँछ।
त्यो के ल्यायो, काटी दियो, कसले थम्पिन दियो, यतातिर नजाउँ। ओभरअलमा योभन्दा ठुलो काम चाहिँ नेपाल सरकारले गर्नुपर्ने काम त कमसेकम संसदीय बात त हाम्रा भनौँ श्रमपिता हर्क साम्पाङको नेतृत्व बन्यो त, त्यसले मान्ने कि नमान्ने?
होइन, आज नेपाल सरकारले त्यस्ता चाहिँ नि त्यो तुइनहरू विस्थापन गर्नलाई हजारौँ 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 झोलुङ्गे पुलहरू बनाएको छ।
संसदीय पार्टी मान्ने कि नमान्ने? त्यो तपाईँको डिबाको दुनियाँभरको गरेको मान्ने कि नमान्ने?
त्यो त अब
अहिले भर्खरै सुइमा पारौँ सबै जाति पार्टी धर्म लिङ्ग समाजको सबै तपाईँको चाहिँ पहिचान संस्कृत धर्म कर्मसँग जोड्ने कुराहरूमा त एवं प्रकारले तपाईँ गरिराख्नु भएको छ त, त्यसले मान्ने कि नमान्ने?
होइन मान्य छ, राम्रो कुरालाई मान्य छ।
मान्नु पर्यो नि त। अब भर्खरै मात्र अहिले तपाईँको चाहिँ अब यता सुन्नुहोस् न, अब यता सुन्नुहोस् न, 12 टका कुरो रियालिटीमा त पुग्नु पर्यो नि त, रियालिटीमा त जानु पर्यो नि त, रियालिटीमा जानु पर्यो नि त।
हो, जनताले तपाईँहरू मेरै गोरुको बाह्रै टका नगर्नुहोस्, हेर्नुहोस्, मेरै गोरुको बाह्रै टका नगर्नुहोस् तपाईँहरू, हेर्नुहोस् रियालिटी जनताले देखाएको छन् कति कसले काम गरेको छ के भन्ने कुरा। तर खालि त्यो बोलेरै मात्रै मेरै गोरुको बाह्रै टका अरूलाई अड्काएर अरूलाई दब्काएर त्यो गर्नुपर्छ भन्ने छैन।
बोलेको भन्दा हजारौँ गुणा बढी काम गरेपछि त गर्नु परेन।
हेर्नुहोस्,
त्यो गरेकोले त तपाईँले त नाङ्गो आँखाले देखिराख्नु भएको छ त, देख्नु भएको छैन?
होइन, गरेकोलाई गरेछ, गरेकोलाई गरेछ, त्यही भएर हर्क साम्पाङलाई श्रमपिता भनेर सबैले सम्मान गरेका छन्।
तपाईँ पत्रकार साथीहरूले भन्नुहोस् त, यत्रोजना पत्रकार साथीहरू हुनुहुन्छ।
तर खालि बोल्या छ, खालि बोल्या छ, खालि लेख्या छ, पोल्या छ,
अब श्रमपिता मात्र होइन, यता सुन्नुहोस्, अब यता सुन्नुहोस् न, हर्क साम्पाङ श्रमपिता मात्र होइन, अब हर्कवादमा चाहिँ परिणाम अब निस्किँदैछ।
के हुन्छ?
त्यसको उदाहरणहरू तपाईँलाई म एउटै मात्र दिन्छु।
ल भन्नुहोस् त।
अब हर्कवादको विषयमा थेसिसमा 43 जनाभन्दा बढीले एकसाथ गर्दैछन्, त्यो नेपालको इतिहासमा पहिलो त्यो रेकर्ड हो। तपाईँ सुन्नुभएको छ पत्रकार साथीले? सुन्नुभएको छ?
सुनेका छौँ हामीले।
हो, सुनेछ भने
तपाईँले पढ्नु भएको छ हर्कवाद? हर्कवाद पढ्नु भएको छ?
हर्कवाद अब तपाईँले पढ्नु भएको छ कि छैन? हर्कवाद त अब त प्रकाशन हुने बित्तिकै नि।
होइन, के छ त्यहाँ बताउनुहोस् त। ल ल लु भन्नुहोस् त के छ त्यहाँभित्र, हर्कवाद भन्ने के रहेछ ल बताउनुहोस् तपाईँले।
हर्कवाद भनेको यो देशलाई बनाउने, सजाउने र रियालिटी धरातलमा उभिएर यो देशलाई बनाउने, सजाउने, बचाउनेलाई चाहिँ हर्कवाद भनिन्छ सर्टकटमा।
अनि बचाउने बनाउने सजाउने त सबै आजसम्म 60-70 वर्ष जति पनि आज जम्मै त देश बनाउनु आयो होइन।
होइन, हिजो किराँत शासनकालमा जे संरचना बनाएर भत्काएर बेचेर खाइरहेको छ त्यो बिचमा बनाए, त्यो समय होइन, समय सापेक्ष जे जस्तो भयो त्यसलाई हुँदैन।
हिजो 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 अनि सिङ्गापुर बनाउँछ भनेर झिङ्गापुर बनायो होइन यी नेताहरूले।
खरबौँ अरबौँ यहाँ चाहिँ तपाईँको सबै व्यथित भइरहेको छ। तपाईँको आँखाको चाल र भनौँ नाकको चाल र आँखा इसारामा यहाँ सबै तपाईँको चाहिँ डकुमेन्ट्स मिलाएर यहाँ यस्तो भइराखेको अवस्था।
हो हो, त्यो भन्नुहोस् न त, त्यो पुरानो हो।
यसले तपाईँ हामी मान्ने कि नमान्ने? कमसेकम हर्क होइन, कमसेकम हर्क साम्पाङले त होइन, कमसेकम हर्क साम्पाङ त गरेर देखाएको छ नि त, त्यसले मान्ने कि नमान्ने तपाईँ साथीहरू?
जब पुरानो पार्टीहरूले पुरानो नेताहरूले देश चाहिँ नि होइन, त्यसलाई अघि मान्ने भनिसकेँ मैले, जनताले मानिरहेको छ, कतिचोटि मान्न लाउने तपाईँले फेरि?
होइन, पटपट दोहोऱ्याएर तपाईँले चाहिँ बनाउँ कन्भिन्स गराउनु परेन। तपाईँको नाङ्गो आँखाले देखिरहेको छ। अहिले पनि ल्याङल्याङ लेडी टिभी तपाईँले हामीले प्रश्न गर्ने
होइन, त्यो भन्नु पर्दैन, होइन भन्नु पर्दैन, त्यो काम बोल्छ। हेर्नुहोस्, काम गर्नुहोस्, चुपचाप काम गर्नुहोस्।
काम त बोलिरहेको छ त।
क्या हिजो जनताले भने हिजो जनताले के भने सुन्नुहोस् त, चुपचाप घन्टी छाप भनेर घन्टीमा कति छाप भने जनताले चुपचाप नबोली नबोली तपाईँहरू बोल्ने उफ्रिने होइन, कुवाको भ्यागुता जति उफ्रिने भ्यागुता कुवाको कुवा भएको छ नि
मेचीकाली हिमाल पहाड तराई सबै हुन्छ। आजसम्म हेर्नुहोस्, त्यो होइन, त्यो अल्गोरिदमले गर्यो होला, तर लङ लास्टिङ हुँदैन। यस्ता एआई र अल्गोरिदम, यस्ता एआई र अल्गोरिदमले गरेको दीर्घकाल हुँदैन, लङ लास्टिङ हुँदैन। सर्टेन समय समय नेपाली जनता, सोझो नेपाली जनतालाई दिमाग भोट्ने काम मात्रै हो।
होइन, चुपचाप घन्टी छाप भनेर भोट 52 लाख खने होइन जनताले आज त्यो बजेटमा
ए दीर्घ देशी विदेशी परिचालितले त के के गर्यो, खर्बौँ अरबौँ खर्च गरेर रहेछ।
के को परिचालित भोट हान्ने म अनि चाहिँ नि उहाँ भोट हान्ने अनि परिचालित भन्ने उहाँ परिचालित तपाईँलाई भोट हान्दा चाहिँ नि त्यो राष्ट्रवादी माटोमा भोट हान्दा चाहिँ माटोमा भोट हान्दा त्यो राष्ट्रवादी अनि अरूमा हाल्ने चाहिँ त्यो दलाल त्यो विदेशी।
अब तपाईँले त सुटुकै हाल्नुभयो होला। होइन, मलाई र होइन, मैले र तपाईँ हाल्ने होइन, यो देश बचाउनलाई भोट हाल्नुपर्छ। अब जनताले बिस्तारै बुझ्दै जान्छ नि त।
खबरदार, तपाईँले माफ माग्नुपर्छ यसरी।
के को माफ माग्छ यार, कहाँको 50% त ऊ सरकारी फेलर भइसकेको छ। आज तपाईँको एउटा पठाउ चलाएर तपाईँको चाहिँ एउटा जिउने आधार माध्यम बनाएर राख्दा तपाईँको त्यसको हतकडी लाउन मिल्छ?
कहाँ हतकडी लाग्छ, कसरी मार्यो सरकार?
त्यसरी मार्न मिल्छ? हतकडीको मतलब बाइकमा चाहिँ तपाईँको एउटा पैसा साट्न जाँदा त्यसरी चाहिँ हाल्न मिल्छ?
त्यो त अब चाहिँ दिनमा हजारौँ बाइकमा लागेको छ तपाईँको विल जताततै।
अरे लगायो भने त एउटा सिस्टम हुँदैन, नियम हुँदैन, ऐन हुँदैन, एउटा सर्टेन टाइम हुँदैन, रियालिटी बुझ्नु पर्दैन।
आज कानुन नियम कसले बनायो? कानुन नियम कसले बनायो? तपाईँहरूको केपी ओलीले बनायो होइन कानुन?
एकचोटि गर्दा चाहिँ तपाईँको अब के पो भन्छ यार बिचमा तपाईँको केपी ओली, यस्तो हावा प्रश्न नगर्नुहोस् त मलाई, यस्तो हावा प्रश्न गर्ने यार होइन।
तपाईँहरूको देउवाले बनायो होइन त? अनि होइन, आवेशमा नगर्नु तपाईँले।
बिचमा किन यसरी प्याच्चा प्याच्चा मलाई चाहिँ बिचमा किन विवादमा ल्याउन खोज्नु भयो भन्नुहोस् त।
हिजो हो होइन, हिजो त होइन, हिजो त यो देशको चाहिँ होइन, यो देशको प्रधानमन्त्री केपी ओली होइन हिजो, अनि उनीहरूले बनायो हो नि त कानुन त
तपाईँ केपी ओली भन्नुभयो नि, के म केपी ओलीको मान्छे हो? थियो त, तर आज केपी ओलीको यो अवस्था भनौँ के कारणले नेपाली जनताले पनि पनिसमेन्ट गरे होला नि त सायद। सधैँ केपी हुनु सक्दैन, सधैँ बालेन शाह हुन सक्दैन, सधैँ हर्क साम्पाङ हुन सक्दैन।
हो।
तर एकछिन, तर ऊ चरमबिन्दु पावरमा पुगेको बेला, उसले मौका पाएको बेला देश र नेपाली जनताको बारेमा कति सकारात्मक काम गर्यो गरेन, त्यो चाहिँ महत्त्वपूर्ण हो।
हो, अहिले लाइनमा आउनु तपाईँ। हो,
भनेको मतलब के हो त भन्दा चाहिँ हामीले बुझ्ने, संसारमा दुई लाइन मात्रै हुन्छ, एउटा जाति एउटा पार्टी, त्यसै गरी एउटा भगवान अर्को राक्षस।
भगवान् के अर्को सामान भगवान्को भन्न खोज्नु भयो तपाईँले?
यहाँ जो सुन्नुहोस् न, तपाईँलाई म व्याख्या गरिदिन्छु नि। जो जसले उसको कार्य पावरमा बसेको बेला जुन हुन्छ नि, त्यतिखेर भगवान भन्ने कि राक्षस भन्ने। राम्रो काम गर्यो भने कालान्तरमा गएर भगवान बन्यो। उसको पावर सत्ता र शक्ति पाएको बेला जसले बदमासी गर्छ नि, कालान्तरमा गएर त्यही हो राक्षस।
होइन, अर्को सामानले
भगवान संसारमा कहीँ कतै छैन। मनैभरि पाप लगाएर घन्टी बजाएर त्यो उनीहरूसम्म के जाति गरेर हुनेवाला छैन। पहिले मन सफा हुनु पर्यो, देशभरि चिन्तन हुनु पर्यो, नेपाली जनताप्रति चाहिँ तपाईँ वफादारिता हुनु पर्यो। त्यसले के गर्छ, कालान्तरमा गएर ऊ भगवान बन्छ। गौतम बुद्ध त मान्छे नै थियो नि त।
होइन, सरकारको काम कारबाही 100 दिनमा कति सफल भयो सरकार? कति नम्बर दिनुहुन्छ तपाईँ?
होइन, उहाँलाई चाहिँ कति, मलाई त यता नम्बरिङ भन्नुहोस् न, कतिमा कति दिने भनेर।
होइन, 100मा कति दिने तपाईँले?
सयमा म चाहिँ
5 जम्मा?
जम्मा 5।
लाज लाग्दैन तपाईँलाई?
लाज होइन, यो त लाज पचाएर मैले अम्ला नै देखाइदिएको कि, लाज पचाएर।
होइन, 100मा 110 दिने पनि छ नि त यहाँ, तपाईँले चाहिँ किन 5 मात्रै?
त्यो त होइन, मेरो तर्फबाट चाहिँ 5।
सरकारले यत्रो सुशासनमा यस्तो भ्रष्टाचारीहरू घुस्यारेको, भ्रष्टाचारीहरू समाएको।
त्यो 1 2 3 यो किनभने मैले यो देखाउन, यता सुन्नुहोस् न, यो 5वटा अम्ला, यो 5वटा अम्ला देखाउनुको कारण के हो भने यसको आफ्नै डेफिनेसन, यसको यो 5वटाको आफ्नै किसिमको डेफिनेसन हुन्छ, बुझ्नु भएन?
हो,
हो, त्यसले गर्दा सरकारलाई मेरो तर्फबाट 5 नम्बर।
5 नम्बर होइन, तर अरूले त 110 पनि दिएको छ 100मा।
होइन, 1000 दिए पनि हुन्छ, करोड दिए पनि हुन्छ, तर मेरो तर्फबाट 5 5
अनि अनि 5ले चाहिँ नि अनि के जम्मा किन 5 ल भन्नुहोस् तपाईँले?
5 मात्रै हो के, 5 5 जम्मा 5। होइन, त्यसको आफ्नो डेफिनेसनहरू छ।
दिनुहोस् न त तपाईँले।
कुनै दिन तपाईँको प्रष्ट रूपमा भनौँला, किन यी 5वटा अम्ला देखाएँ नि त मैले, 5 मात्रै भन्दा बुझ्नुहुन्न भनेर अम्ला 5 5 मात्रै हो मेरो तर्फबाट, किनकि 5 मात्रै हो, किनकि 5 मात्रै।
होइन, अहिले दिनुहोस् तपाईँले, किन बोले? किन 5, किन 5, किन 5? त्यही त, किन 5? कारण सहित, प्रमाण सहित, कारण प्रमाण सहित दिनुपर्छ तपाईँले।
कारण यी 5वटा अम्ला ठाडो उभिया छ नि, यो एउटै छैन नि, होइन, बराबर छैन नि।
यो होचो अग्लो होचो अग्लो त तपाईँको छ नि, हाम्रो मुटुको ढर्कनको चाहिँ इसिजी नाप्दा जसरी हुन्छ नि लामो छोटो, यो पनि लेभल छैन, यो पनि लेभल छैन।
तर नेपाली जनताले तपाईँले 5 दिएर के हुन्छ? नेपाली जनताले 110 दिइसके 100मा हेर्नु।
है त्यो हजारै दियोस् न, उसको कुरो भयो के।
अनि
तर कुनै पनि नम्बरिङ गर्दा त्यसको प्रमाण सत्य तथ्य कुराहरू हुन्छ के।
होइन, सरकारको 3वटा काम राम्रो बताइदिनुहोस् त मलाई आज तपाईँले।
तिनवटा पनि छैन, पाँचवटा मैले दिएको पाँचवटा, त्यो पनि राइजिङ फलिङ छ। त्यो हाम्रो त्यो होइन मुटुको इसिजी टिप्दा यस्तो हुन्छ नि, हो त्यही मात्रै हो के।
5 नम्बर त दिनु, 5 नम्बरमा 5वटा राम्रो काम बताइदिनु सरकारले। यो सरकार तपाईँको पनि हो, हेर्नुहोस् तपाईँ, अनि तपाईँ नेपाली जनता होइन
हामी सबैको सरकार भनेको कुनै पार्टीको हुँदैन, सरकार भनेको नेपाली जनताको साझा हो।
हो।
तर सोचे जस्तो, खोजे जस्तो, नेपाली जनताले चाहे जस्तो परिणाम ल्याउन सकेन।
किन सरकारले भ्रष्टाचारीहरू समाएर जेलमा हालेको छैन, कोचेको छैन?
अनि कुनामा बसेर घुम्ने चेयरमा बसेर अन्धो मान्छे भएर त्यो ड्राफ्ट बनाएर निर्णय मात्रै गरेर चाहिँ रियालिटी फिल्डमा जानु पर्दैन, देशको आवश्यकता बुझ्नु पर्दैन, जनताको आवश्यकता बुझ्नु पर्दैन।
अनि त्यहाँ गृहमन्त्री जानु भएको छैन?
देश कृषि प्रधान देश भनेर कृषिलाई यसपालिको तपाईँ नीति तथा कार्यक्रमको कृषिमा कति बजेटिङ भएको छ तपाईँले डेटा हेर्नुहोस् त, सबभन्दा बढी त्यतिले पुग्छ, हिमाल पहाड तराई मेचीकाली पुग्छ।
होइन, छ, सबभन्दा धेरै बजेट आएको छ कृषिमा, हेर्नुहोस्। कति चाहियो त्यहाँ, कति चाहियो हेर्नुहोस्।
इभनेसन र शिवनेसन दुनियाँको तपाईँको उपार्जन गरिराखेको छ यार।
हिजो सुन्नुहोस्, हिजोको सरकारहरूभन्दा यसपालि बढी कृषिमा आएको छ।
यो देश भनेको कृषि प्रधान देश हो, त्यसले कृषिमा निर्भर रहनुपर्छ, किसानलाई माया गर्नुपर्छ, किसानलाई प्रमोट गर्नुपर्छ।
होइन त तपाईँले किसानलाई माया गरेर आज एक दाना मकै उत्पादन गर्नुभयो, फलेको छ।
ल आज त लाइभ हुँदैछ त चुलाचुलीमा, आज त्योभन्दा अगाडि त्यो पनि संयुक्त श्रमद्वारा त 150-200 बिघामा चाहिँ तपाईँको कहीँ देख्नु भएको छ अहिलेसम्म?
आज 3 वर्ष भइसक्यो, अहिले होइन, आज 3 वर्षमा बल्ल, 3 वर्षमा अहिले बल्ल धान रोप्दै हुनुहुन्छ।
योभन्दा अगाडि कसले रोप्या छ?
के नाप्नुहुन्छ? अनि के नाप्नुहुन्छ तपाईँ?
तपाईँ एउटा मात्रै प्रमाण सो गर्नुहोस् न, योभन्दा अगाडि कसले रोप्या छ?
किन रोप्नु भएको छैन? किन रोपेको छैन?
दिँदैन।
प्रत्येक घर घरमा नेपाली जनताले रोपेको, प्रत्येक घर घरमा नेपाली जनताले रोपेको छ।
नेपाली जनतालाई विभिन्न गरेर गरेर चाहिँ अनि आज श्रद्धेय हर्क साम्पाङज्यूको नेतृत्वमा इलाम चुलाचुलीमा त अब संयुक्त श्रमद्वारा चाहिँ खेती बनाइराखेको छ त, त्यो मान्ने कि नमान्ने?
हो, त्यो त पहिल्यै गर्नु पर्थ्यो। हेर्नुहोस् तपाईँले खालि श्रमदान भनेको छ, गएको छ, हल्लिया छ, उफ्रिया छ।
त तपाईँ पत्रकार साथीले अरूलाई पनि झकझक्याउनुहोस् न, हामी त गरेर देखाउने के, बोलेर भन्दा पनि गरेर देखाउने हो। जस्तो उदाहरणको लागि स्वयंमा एउटा अर्क,
हो, तपाईँ मित भनिसक्यो मैले अघि।
किन काठमाडौँको मेरो आफ्नो लग्जरियस लाइफहरू मैले बिताएर पसल, आफ्नै पसल बेचेर म गएको मान्छे हुँ। त्योभन्दा अर्को पनि मेरो इतिहास छ फेरि। त्योभन्दा अगाडि एउटा समग्र किराँतीहरूको पहिचान संस्कृतिसँग जोडेको प्रथासँग रिलेटेड हिल्याङ दरबार त अहिले मैले मेरो नेतृत्वमा हाम्रो फाउन्डेसन टिमले गरेर देखाएको हो नि त, गरेर देखाएको तपाईँले देख्नु भएको छ कि छैन भन्नुहोस् न?
हो हो,
हो हो मात्रै कि देख्नु भएको छ कि सुन्नु भएको छ कि छैन?
त्यसमा नेपाली जनतालाई धन्यवाद दिनुहोस्। नेपाली जनताको करले, नेपाली जनताको पसिनाले बनायो हो त्यो।
नेपाली जनताको
हेर्नुहोस् तपाईँको हो नेतृत्व गर्नु
होइन, त्यही त नेतृत्व त गर्नु पर्यो नि त। योभन्दा अगाडि त किन यी दुनै बन लिम्बुराईहरू मन्त्री भएको थिएनन्, किन गर्न सकेनन्? त्यहाँ इच्छा शक्ति हुनु पर्यो, त्यहाँ बनाउ इच्छा शक्ति सँगसँगै त्याग हुनु पर्यो, तपस्या हुनु पर्यो, लगाम हुनु पर्यो, फाइलमा हल्ला गर्दा पनि फिल्डमा उत्रिनु पर्यो, आफै सिद्धिएर पनि पहिचान संस्थाको बारेमा त्याग र तपस्या हुनु पर्यो, अनि मात्रै काम बन्छ।
त्यहाँ त्याग हुनु पर्यो, तपस्या हुनु पर्यो, मेहनत हुनु पर्यो, लगाम हुनु पर्यो, ऊर्जा हुनु पर्यो। त्यो ठिक छ। त्यसमा तपाईँलाई धन्यवाद दिएको छैन। हेर्नुहोस् हो,
त्यसैले हामी यहाँ अब सहरमा बसेर मैले भने नि त, यहाँको त कमसेकम योभन्दा अगाडि साधारण सदस्य कुनै पार्टीमा थिएन मेरो, मात्रै हर्क साम्पाङलाई 1-2 वर्ष मैले वाच गरेपछि यो सिद्धान्त ठिक छ, हर्कवाद ठिक छ।
किन पछि लाग्नुभयो अर्को सामानको, अर्को बातको पछाडि किन लाग्नु?
होइन देशको बारेमा त लागि पर्छ न, उहाँको पछाडि चाहिँ तपाईँको यो झिङ्गाको सङ्गतलाई छोडेर अब तपाईँको चाहिँ कमिलाको लामबन्दमा र भनौँ यो माउरीको गोलबन्दमा लागेर हर्क साम्पाङको पछाडि लागेर यो देशलाई बचाउने, सजाउने, बनाउने बाहेक अरू विकल्पै देख्दिनँ म चाहिँ।
कहिलेसम्म तपाईँ यो पार्टीमा?
कहिलेसम्म, जुन दिनसम्म सक्छु त्यो दिनसम्म म रहिरहन्छ। अबको मेरो लगानी भनेको राजनीति नै हो, श्रम शक्ति पार्टी नै हो। ढुक्क भएर अहिलेको मितिमा लेखेर राख्दा हुन्छ।
होइन, माटो कसम खाएर भन्नुहोस् तपाईँ फेरि ट्याक्कै।
अनि माटो ल्याउनुहोस् न, म अहिले कसम यहाँ लाइभ गरिदिन्छु म, ल्याउनुहोस् न माटो। यो अञ्जुलिङ माटोमा त किनभने मेरो प्रोफाइलहरू सबै हेर्नुहोस्, उता तपाईँको काम गरेकोहरू हेर्नुहोस् होइन।
होइन, तर हिजो आएर यसो चाहिँ आउने, सिंह भाँचे जस्तो गर्ने, अनि केस माग्ने, केस माग्ने, उडेर जाने,
हो तपाईँले राम्रो उठान गर्नु, त्यस्ताले त देश बिगाऱ्यो त यहाँ त।
उडेर जाने।
अब फाइलमा भन्दा पनि फिल्डमा बन्नुपर्छ।
तपाईँ पनि त्यही लाइनको त होइन नि।
अहिले मैले अभियान, अहिले मैले मेरो नेतृत्वमा अभियान हिल्याङ गाउँपालिकाले के गरेछ थाहा छ?
कतै कतै
प्रत्येक उजाड गाउँ बस्तीलाई चाहिँ तपाईँ एकीकृत गर्ने एउटा अभियान हामीले चलाएको छौँ। त्यो एकीकृत तपाईँको बस्तीसँगै तपाईँको यो भनौँ प्राकृतिक तपाईँको चाहिँ खानेपानीका उपचारको लागि चाहिँ हामीले प्राकृतिक उपचारबाट चाहिँ प्रत्येक कुवा पानीको मुहानहरूमा हामीले केरा रोप्ने, बाँस रोप्ने, चिस्यान बनाउनलाई विभिन्न तपाईँको रुख बिरुवाहरू रोप्ने, त्यो तरिकाले त हामीले 16-17वटा त हिल्याङ गाउँपालिकामा गरिसकेका छौँ त। यो हामीले सायद श्रमद्वारा सामूहिकद्वारा गरेको यो नेपालको इतिहासमा पहिलो होला। योभन्दा अगाडि
भनेपछि क्युआरमा आएको पैसा पचाउनु भयो त्यहाँ?
क्युआरमा मलाई पैसै आएको छैन, के पचाउने मैले? अहिलेसम्म 375 पिस मैले टी सर्ट बाँडेको छु। अब चाहिँ सकिनँ भने बाहिरबाट दाताहरू हुनु भने म welcome भन्छु।
होइन, 375 पैसा आफ्नै उमा तपाईँले पर्सनल बचाउनु भयो?
मेरो पर्सनल हो त्यो। ए यहाँ पसल बेचेको छ, ज्यामा लगानी गरौँ, सक्यो गाउँमा खान।
त्यो लगानीको फल पनि त होला नि आउने।
अब मेबी हुनसक्छ। अब तपाईँ पत्रकार साथले चाहिँ यो मिडिया ट्रायल गरेर बङ्ग्याउने सङ्ग्याउने गर्नु भएन, हुनसक्छ। तर यहाँ त बङ्ग्याउने र बङ्गिनेले पो समस्या गर्यो त। नबङ्ग्याउनुहोस् है ल, सिधा तपाईँको कार्यकारी अधिकारलाई
होइन, टी सर्ट चाहिँ लाएर हुने के हो ल भन्नुहोस् त, मलाई ठ्याक्कै बताउनुहोस् त, टी सर्ट लाएर के हुने हो?
के
हिजो चाहिँ नि झन्डा चाहिँ नि नबनाउने हाम्रो गरिबहरूको पार्टी भनेको छ, अनि टी सर्टमा चाहिँ करोडौँ पैसा चाहिँ खर्च्याएर तपाईँले यो जनतालाई रणभुलोमा पार्ने, जनतालाई भ्रममा पार्ने।
टी सर्ट भन्दा त यो हाम्रो सिम्बोलिक हो। होइन, त्यो त भन्नुहोस् स्वेच्छाले गर्न के पाइने कि नपाइने? होइन, स्वेच्छाले गर्न मिल्ने कि नमिल्ने? के यो देश लुटेर ल्याएको हो यो टी सर्ट?
अनि होइन, हिजो झन्डा नबनाउने हामी गरिबहरूको पार्टी बरु यो चाहिँ नि गरिब दुखीलाई बाँड्ने भन्ने, अनि अहिले आएर फेरि श्रमदाता हुनलाई टी सर्ट अनिवार्य अरे।
यो त सिम्बोलिक हो। यो त यता सुन्नुहोस् न, यता सुन्नुहोस्, यो यता सुन्नुहोस् न, यो यता सुन्नुहोस् न, यता सुन्नुहोस् न।
बरु त्यो गरिब दुखीलाई दिनुहोस् न त्यो टी सर्ट लगेर चाहिँ।
हो ठ्याक्कै मैले बिर्सेको, तपाईँले सुन्नुभयो। यो एउटा सिम्बोलिक हो। अर्को र आङ ढाक्ने पनि हो नि त। श्रममा आउने साथीहरूलाई त आङ ढाक्न मिल्यो नि त, प्रचार पनि भयो, हाम्रो सिम्बोलिक हो होइन, सिम्बोलिक हो नि त। अब तपाईँको चाहिँ
होइन, तपाईँहरूको पार्टीको चुनाव चिन्ह माटो भनेर सबैलाई थाहा छ, यो किन
हो थाहा छ, अझै बुझाउनु पर्छ नि त गाउँघरमा, अझै बुझाउनु परेन?
कसैलाई नभएको किन नाटक गर्नुपर्ने यो? बरु यो गरिब दुखीलाई चाहिँ दिनुहोस् न, लगेर टी सर्ट बाँडिदिनुहोस् होइन।
होइन, 375 पिस त मैले दिइसकेँ त।
कसलाई दिनुभयो तपाईँले? हुने खानेलाई दिनुभयो, वाइफलाई ओर्दिनुभयो, लाउनु भयो हो।
के को हुने खानाले? होइन, तपाईँलाई लाइभ म तपाईँले ड्याङके ड्याङ तपाईँको मलाई वाट्सएप नम्बर दिनु होला, अनि फेसबुकमा पनि फालिदिनु होला। मैले 6 महिनामा कतिवटा टी सर्ट बाँडेँ, कस्ता कस्ता साथीभाइहरूलाई चाहिँ दिएँ, त्यो सबै फोटोहरू पठाइदिन्छु। हिम्मत छ तपाईँको? भनौँ मिडिया मार्फत फ्लास गर्न हिम्मत छ कि छैन भन्नुहोस् ल, म पठाइदिन्छु।
होइन, हिम्मत किन नहुने हामी?
तपाईँको वाट्सएप नम्बर मलाई दिनुहोस्।
तर जनताहरू आक्रोशित भयो हेर्नुहोस्, तपाईँहरू चाहिँ धेरै उच्छृङ्खल हुनुभयो भन्ने आरोप छ, बराबर
तपाईँ पत्रकारले चाहिँ बाङ्गोटिङ्गो कुरो गर्छ, दुई चारजना त यसो बाङ्गोटिङ्गो कुरो गरिहाल्छ नि, तर ट्र्याकमा ल्याउने काम त हाम्रो हो नि।
होइन? धेरै बोल्ने, धेरै बोल्ने, धेरै लेख्ने भनेर जनताहरू आक्रोशित छन्।
ए हर्क साम्पाङ, श्रमपिता हर्क साम्पाङलाई ढुङ्गे मेयर, ढुङ्गे माननीय, त्यो ढुङ्गा र माटोको सम्बन्धले के भन्छ?
होइन, आज चाहिँ संसार आज होइन, हामीलाई ल सुन्नु न,
त्यो एउटा सिम्बोलिक होइन। यस्तो हावाताल तपाईँ पत्रकार साथीहरूले टुपुना फेदको चाहिँ तपाईँको चाहिँ यसो व्याख्या गरेर जनताले चाहिँ यसरी गरिदिने।
आज संसारमाथि चन्द्रमा मान्छे पुगिसक्यो, तपाईँ चाहिँ यहाँ ढुङ्गा र माटो कुरो गरेर देश बन्छ?
ए तल पहिले धरातल बिर्सेर चन्द्रमाको परिकल्पना गर्ने? हौ कुन देशमा पो डिग्री हासिल गर्नुभयो?
होइन होइन, हिजो चाहिँ नि ढुङ्गा माटो भन्ने छ, पुर्खाले, बाउबाजेले, तपाईँले, मैले, सबैले ढुङ्गा माटो बोकेर आएको, गरेर आएको हेर्नुहोस्।
पहिले यो ढुङ्गा, पहिले ढुङ्गा माटो बन्न अनिवार्य शर्त हो। यता सुन्नुहोस्, ढुङ्गा माटो त्यही त उभिएर त यहाँ हामी यही, यता सुन्नुहोस् न, यही माटोमा, यता सुन्नुहोस् न, आखिर जहाँसुकै चन्द्रमा पुग्यो आउने त यही माटोमा होइन टेक्ने।
तर आज संसार कहाँ पुग्यो? संसार चाहिँ उहाँ चाहिँ विज्ञानको युगमा, प्रविधिको युगमा संसार
24 घन्टामा 22 घन्टा आकाशमा उडे पनि भुइँ टेक्नुपर्छ कि पर्दैन? ल्यान्डिङ हुनुपर्छ कि पर्दैन? ल्यान्डिङ हुनुपर्छ कि पर्दैन?
पर्छ, तर समय सापेक्ष हेर्नुहोस्, समय सापेक्ष
त्यसले गर्दा यो माटो अनिवार्य शर्त हो। के समय छापेर माथि आकाशमै बस्ने खाने गर्नुभएको छ?
चल्नु पर्यो होला नि त। अहिले पनि 21औँ शताब्दीमा ढुङ्गा बोकेर कसैको देश बन्छ?
माटो, ढुङ्गा, माटो, हावा, पानी, यो अनिवार्य हो।
माटो त्यो त छ, त्यो अनिवार्य हो, त्यो छँदैछ, त्यो छँदैछ।
यहाँ टेकेर चाहिँ काम गर्नु पर्यो।
हेर्नुहोस् त्यो भएको कुरालाई अनि
तपाईँ चन्द्रमाको मङ्गलको चाहिँ प्रश्न गरेर मलाई चाहिँ बनाउ विषयान्तरण गर्न खोज्ने?
विषयान्तर गरेको छैन, तर जनताले प्रश्न उठाएको छ। आज 21औँ शताब्दीमा आज चाहिँ विज्ञानको युगमा चाहिँ ढुङ्गा र माटो कुरो गरेर देश बन्छ भनेको छन् जनताले।
ए भनेपछि चन्द्रमा पुग्ने बेला ढुङ्गे। ए भनेपछि के यो तपाईँले मलाई यसो प्रश्न गर्न आउनु भने इन्टरभ्यू लिनुभन्दा अगाडि के चन्द्रमाबाट ल्याएर खानुभयो?
होइन, त्यो त छँदैछ, माटोमा फलाउने खाने त्यो हिजो पुर्खाबाट त्यो सृष्टि हुँदा नै त्यो त्यही गरेर त खाछ नि, कहाँबाट ल्याएर खाने?
छँदै छैन, पहिले त उमारेर खानु पर्यो नि। त्यो ढुङ्गा माटो खसेर चाहिँ उर्वर बनाएर खानु परेन, बाँच्नु परेन, हाँस्नु परेन, नाच्नु परेन।
त्यो त
अनि न त तपाईँले भनेको यी दुनियाँभरका प्रविधिका कुराहरूमा यता सुन्नुहोस्, यता सुन्नुहोस् न, पहिले यता सुन्न, पहिले प्रकृति प्रकृति यता सुन्नुहोस् न, पहिले प्रकृति, त्यसपछि संस्कृति अनि प्रविधि।
एउटा नियमित प्रक्रिया हो, त्यो नियमित हिजो सदियौँदेखि चलिआएको कुरा हो। बरु एउटा नयाँ नौलो एउटा केही ल्याउनुहोस्, जनताको चित्त बुझाउनुहोस्, भारी बहुमत ल्याउनुहोस्, सरकार बनाउनुहोस् तपाईँ।
प्रकृति बिना तपाईँ हाम्रो परिकल्पना नै नगर्नुहोस्।
अनि कसले प्रकृति बिना चाहिँ हाम्रो परिकल्पना गरेको छ?
अब प्रकृतिलाई कुरो गर्दैछ, चन्द्रमा कुरो ल्याएर जोड्नुहुन्छ यार।
संस्कृति बिना कसले कुरा गर्नु छ? संस्कृति बिना कसले चाहिँ यहाँ ऊ हुन्छ भनेको छ त?
प्रकृति, संस्कृति, प्रविधि सँगै जान रहनु पर्यो।
भन्दा प्रविधि भन्ने सुन्नुहोस्, भन्दा प्रविधि भन्ने अनि प्रविधिको चाहिँ प्रविधिका त्यत्रा चाहिँ डोजरदेखि लिएर मेसिनदेखि दुनियाँ आइसक्यो तपाईँका, अनि बेल्चा बोकेर खन्ती बोकेर अनि देश विकास हुन्छ भन्ने अलिकति लाज लाग्दैन तपाईँहरूलाई?
अनि आफै श्रम गर्न थाल्ने, अब खुरापाती होइन, अब पहिले उत्पादन गर्ने, खुरापाती होइन, स्वयं गर्नु पर्यो। अनि दुनियाँ आइसक्यो त। तर यता सुन्नु न, तर त्यही दुनियाँभर त्यो दुनियाँभरका टेक्नोलोजीका कुरा त यही माटोमा बसेर आविष्कार गरे होला नि त, कि माथि हावामा गरो?
हो, त्यो टेक्नोलोजी पनि युज गरेर देखाउनुहोस् न तपाईँ। होइन, त्यो पनि युज गर्नुहोस् न त, अनि पो हुन्छ त क्रान्ति।
प्रविधि पहिला प्रकृति संस्कृति प्रविधि के हो त्यसको?
नाम होइन, नाम मात्रै तपाईँले भन्नुभएको छ, नाम मात्र प्रविधि भनेको छ, एउटा चाहिँ नि श्रमदान भनेको छ, ढुङ्गा यता भयो उता, खोइ प्रविधि चलाएको, खोइ त्यो श्रमदानमा
ए ए त्यो सिम्बलिक बनाउ ढुङ्गा माटोको सम्झले तपाईँ छाप्रो हालेर बस्ने, त्यही माटोमा छाप्रो हालेर बस्ने अनि गफ दिने।
खोइ प्रविधि चलाएको। अनि उहाँ जाने
त्यो सँगै त तपाईँहरू जति बोल्दैछौँ यी क्यामेरा तेर्सनु भयो, त्यो प्रविधि हो कि होइन?
अनि डोजरसँग जाने अनि बेल्चा हानेर नाटक गरेर देखाउने
ए त्यो त्यही डोजर हान्नलाई पनि त्यो भुइँमा त आकाशमै उडेर जान्छ है।
होइन। त्यहाँ डोजर चाहिँ नि लाएपछि त
जसले तले प्लेनहरू दुनियाँभरका चाहिँ अहिले नयाँ टेक्नोलोजी वृद्धि गरेर सबै आकाशमा अडिन्छ,
त्यो बेल्चाको के काम हो र? होइन, त्यो भने होइन, तर समय प्रविधि अनुसार, समयको माग अनुसार अगाडि बढ्नुहोस् भन्ने कुरा हो।
आकाशमा अडिन्छ। तपाईँ आकाशमा उड्नुहुन्छ? सबैको माग त प्रकृति संस्कृति प्रविधि बिना सम्भव छ?
हाम्रो शुभेच्छा छ तपाईँहरूलाई, हाम्रो शुभकामना छ, तपाईँहरू बहुमत ल्याउनुहोस्। तर
बहुमत होइन। अब यता सुन्नुहोस्, अब यता सुन्नु न, अब यो देशमा मात्रै दुईटा पार्टी र जाति मात्रै रहन्छ, देशले बचाउने र देशले सकाउने।
यस्तै पाराले तपाईँहरू चाहिँ 2 सिटबाट 7 सिटबाट होइन
यो ढोका अहिलेको नोट तपाईँ 4-5 जना पत्रकारजीहरू हुनुहुन्छ, लेखेर राख्नुहोस्।
होइन, तपाईँहरू बहुमत ल्याउनुहुन्छ 5 वर्ष पछाडि
बहुमतको कुरो हुन्छ, दुई तिहाई ल्याइन्छ, दुई तिहाई।
2/3। हिजो
अबको सत्य यही हो।
होइन, हिजो तपाईँको अध्यक्षले ए त्यस्ता नाथे मै प्रधानमन्त्री मै प्रधानमन्त्री भन्ने, अनि आज चाहिँ नि भित्ते प्रधानमन्त्री भएको जस्तो कुरो गर्ने होइन।
होइन, हिजो त उहाँ यता सुन्नुहोस् न, यता सुन्नुहोस् न, होइन त्यसलाई म चिरफार गरिदिन्छु नि त। हिजो हर्क साम्पाङ पार्टीले, यता सुन्नुहोस् न, हिजो हर्क साम्पाङको पार्टीले हर्क साम्पाङ त जमाना जफत हुन्छ भन्ने त तपाईँ मिडिया साथीहरू नै हो नि त, हो कि होइन?
अनि आज भित्ते प्रधानमन्त्री भएको जस्तो कुरो गर्ने तपाईँ। अनि जमाना जफत बराबर त हो नि, होइन र?
ए हो है, यसलाई जमाना जफत भनिन्छ होइन?
अनि ऊ त्यस्ता बालेन त्यस्ता नाथे को अरे प्रधानमन्त्री भने होइन तपाईँले?
हाउ होइन, म्याथमेटिक्स, होइन म्याथमेटिक्स त राम्रै पढ्नु भएको छ, युनिभर्सिटीका कुराहरू पनि सोध्नु पर्ला क्या हो?
अनि तपाईँले त्यो भन्नुभयो होइन? अनि त्यो 2/3 चाहिँ के त्यसो भने त्यो चाहिँ जमाना जफत हो त?
कुन चाहिँ?
2/3 जमानत जफत, 182 सिट जमानत जफत हो त?
ए बाबा त्यो त ल्यायो नि, तर अब अहिले अल्गोरिदमले, होइन अल्गोरिदमले केही काम गर्यो होला, एआईले काम गर्यो होला, त्यो रियालिटीमा एक दिन एकछिन ढिलो चाँडो त रियालिटीमा जाला नि त।
अनि त्यो मान्ने कि नमान्ने तपाईँहरूले? उहाँहरूलाई बधाई दिने कि नदिने? तपाईँको हातमा मोबाइल थिएन होइन? तपाईँको हातमा मोबाइल थिएन?
सधैँ अल्गोरिदमले काम गर्न सक्छ, सधैँ एआईले काम गर्न सक्छ।
सब जसले चाहिँ दिनमा हजार, जसले
जसले रियालिटी बुझेको दिन यो सबै अब तपाईँको श्रम संस्कृतिमय हुन्छ, ढुक्क हुनुहोस्।
दिनमा सयौँ स्ट्याटस हाल्ने उसलाई चाहिँ एल्गोरिदम थाहा छैन, उसलाई चाहिँ ऊ थाहा छैन।
ए बल्ल बल्ल स्टार्टअप दिएका व्यथिति देशको बारेमा, व्यथिति भ्रष्टाचारको बारेमा चाहिँ दूर दराजमा चाहिँ नेपाली जनतालाई
जसले दिनमा सयौँ स्ट्याटस लेख्ने, अनि खोइ एल्गोरिदम हो भने त त्यो अनि एल्गोरिदम हो भने त त्यही कुरा पनि त बुझेर भोट ल्याउँथ्यो होला नि त तपाईँहरू।
बुझाएर बस्ने स्टार्टअपले चाहिँ तपाईँहरूले चाहिँ यसलाई पनि पाच्छ भएन, तपाईँ खाना रुच्या छैन।
अनि खोइ त त्यसले भोट दिन्थ्यो होला नि त जनताले, खोइ भोट दिन्थ्यो होला नि त, जम्मा 4 लाख भोट ल्याएछ, ठुलो कुरा गरेछ, उफ्राएछ।
ए दर्ता गरेको तपाईँको 2-2.5 महिनामा चाहिँ तपाईँको त्यत्रो राष्ट्रिय पार्टी भएको त्यो चाहिँ बिर्सिनु भयो।
अनि दर्ता गरेको,
40-42 वर्षको दर्ता भएको पार्टीहरू
अनि दर्ता गरेको 4 वर्षमा चाहिँ नि त्यत्रा चाहिँ नि 7-7 पटक 4-5 पटक प्रधानमन्त्री भएर लडाएर 70 वर्षका ती चाहिँ राजनीतिक दलहरूलाई होइन, राजनीतिक दलहरूलाई पछारेर अनि राजकुमारी ल्याएको होइन।
हर्क, यता सुन्नुहोस्, श्रम संस्कृति यता सुन्नुहोस् न, श्रम संस्कृति पार्टी अथवा हर्क साम्पाङ उहाँ पनि अरूको जस्तो चाहिँ तपाईँको परिचालित भएको होइन, दुई त्यही मात्र होइन। जम्मा सिट कति हो सङ्घीय प्रदेश
7 सिट जम्मा अहिले
होइन न, जम्मा सङ्घीय सिट कति हो?
तपाईँहरूले ल्याएको 60 सिट होइन, त्यस्तो कुरो गर्नु न।
हे तिर्का जम्मा भन्नुहोस् न कति हो, कति हो भन्नुहोस् त।
365,
कसरी 335 त दिनको होला नि त।
365 सिट
सङ्घीय जुन छ नि कति सिट हो? अब आउने दिनमा नि अपवाद भए त्यो सबै श्रम संस्कृतिले क्याप्चर गर्छ, बुझ्नुभयो?
भोट हालेर होइन क्याप्चर गर्ने, बुथ क्याप्चर गरेर त्यसो भने।
क्याप्चरको मतलब त्यो आफै बुझ्नु न। अब श्रम संस्कृतिमय हुन्छ कि यो देशमा, किनकि नेपाली जनताले अब बुझिसके को रियालिटी नेपाल देश र नेपाली जनताको बारेमा को हो भन्ने त बुझ्दैछ नि त, ढिले भए पनि।
तर खै तपाईँहरूको हो, तपाईँको चाहिँ चर्चित माननीयहरू भनौँ त चाहिँ लखेटिन थाले ठाउँ ठाउँबाट अब तपाईँहरूको नेताहरू लखेटिदिने भन्ने कुरा छ,
अब कहाँबाट लखेटियो, कहाँबाट लखेटिए, कहाँबाट?
माइती घरबाट लखेटिए के हो त त्यसो भने?
ए माइती दिदीमा चाहिँ तपाईँको चाहिँ त्यो यता सुन्नुहोस् न, तपाईँको त्यो टक्क त्यहाँ जाँदा तपाईँको एउटा मानेज्यूलाई चाहिँ तपाईँको सेफ्टी रूपमा सेभ गर्दा चाहिँ त्यो लखेटियो भन्ने त्यस्तो तपाईँको त्यो न्युज अफवाह फैलाउने तपाईँहरू एउटा मानेज्यूलाई सेभ गर्नुपर्छ कि पर्दैन?
समाचार छ्यापछ्याप्ती आएको छ त, त्यो के हो खास कुरो? होइन, त्यहाँ कुरा छ, हिजो चाहिँ नि गाई काटेर खानु पाउँछ भन्नेहरूले चाहिँ राजावादीहरूले लखेटे भन्ने समाचार छ्यापछ्याप्ती भाइरल भएको छ, के हो यो कुरा?
होइन, त्यो त तपाईँको चाहिँ ओपोजिसनले के के लेख्यो त्यो त्यसैले समाएर तपाईँहरू व्याख्या गर्नुहुन्छ, मेरो केही पनि उता। तर एउटा तपाईँको सङ्घीय सांसदज्यूलाई माननीयज्यूलाई चाहिँ सेभ गर्नुपर्छ कि पर्दैन? त्यसलाई लखेटेको भनेर तपाईँहरू अफवाह फैलाउने,
होइन, त्यो त प्रहरीले सेभ गरेको छ, उहाँलाई त्यहाँबाट निकालेर पठाएको छ, तर त्यहाँ भागाभाग हो भन्ने कुरा आएको छ नि त, हेर्नुहोस् त।
त्यो त सेभ गरेको भन्नुहोस् न, लखेटेको किन भनेर सोध्नुभयो मलाई? कुरा आएकोमा अमा अलङ्कार बुझेर तपाईँ व्याख्या गर्ने कि त्यो तपाईँको कागले कान लगाउनु त्यतैतिर कुद्ने? कान छाम्नु पर्दैन, रियालिटीमा आउनु पर्दैन।
होइन, भाग्नु त भाग्नु भयो नि हिजो त्यहाँ, होइन भाग्यो होइन, के भएको त बताउनुहोस् मलाई।
के को भाग छ यार? हाम्रो मान्यतामा आरएनज्यू चाहिँ तपाईँको चाहिँ अब ल यसो अलिकता लफडा हुन्छ, तपाईँलाई एउटा सेफ्टीले भनेर चाहिँ तपाईँलाई सेभ गरेको होइन, त्यो भागेको भन्न मिल्छ? यस्तो हावा बोल्ने त तपाईँहरू हावा प्रश्न गर्ने
होइन, आवेशमा नआउनुहोस् तपाईँले, भएको कुरा भिडियो भाइरल भएको छ त्यहाँ सामाजिक सञ्जालभरि।
होइन। अनि तपाईँको चाहिँ यस्तो तरिकाले तपाईँको त यी दुनियाँभरको चाहिँ तपाईँ रियालिटीमा गएर प्रश्न गर्नुहोस् न मलाई।
होइन, त्यहाँ दुर्व्यवहार त भयो भन्ने कुरा तपाईँकै पार्टीका नेताहरूले लेखाएको छ नि त, हालेको छ नि त त्यहाँ, देख्नु भएन?
अनि के को दुर्व्यवहार त त्यो दुर्व्यवहारको सङ्केत भएर त तपाईँको भनौँ नेपाल प्रहरीका साथीहरूले चाहिँ उहाँलाई चाहिँ सुरक्षित राख्नुभयो, त्यति हो नि त। अब लखेटिएको भन्न मिल्छ?
खोइ अब त्यही आज समाचारहरू त्यहाँ छ्यापछ्याप्ती छ, हेर्नुहोस्।
होइन, आएको थियो भने तपाईँको मिडियाले चाहिँ तपाईँको चिरफार गर्नुहोस् न।
उहाँ एउटा बाइक चढेर उहाँ खटाक्क पारेर त्यहाँबाट निक्लेर भाग्नु पनि भएको छ, हिँड्नु पनि भएको छ।
अनि त्यो दायाँमा तपाईँको आँखा के अलिक कमजोर छ हो, त्यसलाई अलि जुम गरेर हेर्नुहोस् न।
होइन, त्यहाँ दम भएको भए, त्यहाँ दम भएको त उहाँले त्यहाँ बसेर आफ्नो कुरा राखिहाल्नुहुन्थ्यो नि, किन भाग्नु पर्यो?
ए बाबा, त्यसमा त विशेष परिस्थिति ग्रेडमा चाहिँ भरे केही हुन्छ भनेपछि त नेपाल प्रहरीका साथीहरूले चाहिँ तपाईँको चाहिँ एउटा यसो सेभ गरेको होइन, त्यसले लखेटेको भन्न मिल्छ यार? कस्तो खालको प्रश्न गर्नुहुन्छ यार तपाईँ पत्रकार साथीहरू?
होइन, मेरो प्रश्न होइन, सामाजिक सञ्जालमा आएको कुरो उठाएको हो, हेर्नुहोस्।
ए सानै सञ्जालको तपाईँको त रियालिटी के हो त पहिले अध्ययन गरेर तपाईँले मलाई प्रश्न गर्नु पर्दैन।
होइन, त्यहाँ त आएको छ, उहाँ चाहिँ मानिन्ज्यू हिँड्नु भएको छ त्यहाँबाट उठेर।
अनि त्यो दायाँ बायाँ उभिने तपाईँ सिभिलका पुलिस साथीहरू हुन्छ, त्यो ड्रेसका साथीहरू हुनुहुन्छ, अनि उहाँ मान्यज्यू जस्तो सङ्घीय मान्यज्यूलाई सेभ गर्नु पर्दैन, सुरक्षित राख्नु पर्दैन। अनि त्यो कुरालाई चाहिँ तपाईँले चाहिँ खेदायो भन्नुहुन्छ या भगायो भन्नुहुन्छ, कुटो अझ कुटो पनि भन्न बेर लाउनुहुन्न तपाईँहरू। यस्तो हावा प्रश्न
होइन, गाई काटेर खानु पाउनुपर्छ भनेर त उहाँले त त्यहाँ अन्य चाहिँ नि समुदायका मानिसहरू, राजावादी साथीहरूको चाहिँ नि मनमा मुटुमा त तपाईँले चोट पुर्याएको रहेछ नि त त्यहाँ।
होइन। ऊ बेला के प्रसङ्गमा कसरी त्यो बनाउ आरएन राईज्यूले जे बनाउ विगतमा जो बोल्नु भएको छ नि त्यसको बिचको मात्रै काटेर तपाईँहरू यसरी व्याख्या नगरिदिनुहोस्, सारमा बुझ्नुहोस् के। एकचोटि त्यो बेलाको क्लिप चाहिँ अनि यता सुन्नुहोस् न, त्यो सार यता सुन्नुहोस् न, गाईको कुरो गर्नुभयो नि, योभन्दा अगाडि चाहिँ किराँतमा त सदियौँदेखि चाहिँ गाई काटेर पूजा गरेर खाने चलन थियो, तर अहिले पो नेपाल सरकारको एउटा बन्धनभित्र तपाईँ हामी अनुशासित भएर बच्चा मात्रै हो नि त।
होइन, देशको संविधान नमान्ने तपाईँहरूले? संविधान त देशको संविधानमा गाई भने त राष्ट्रिय जनावर भनेर लेखेको हो। नेपाल सरकारले माननीय
योभन्दा अगाडि त तपाईँको 1663 वर्ष तपाईँको चाहिँ प्रत्येकमा लिम्बुराईहरू हाम्रो माङलाई चाहिँ युमा माङलाई चाहिँ हामीले चाहिँ कोरोली गाईको टाउको बुझाउने हाम्रो चलन थियो।
होइन, चलन त के के हुन्छ।
त अहिले चलन नै गर्नुपर्छ भनेर लडीधिपी कसैले गर्न मिल्छ?
अनि तपाईँकै माननीयले त गरेको छ नि त, त्यसो भने तपाईँकै माननीय
कानुन त मान्नु पर्यो नि। मेरो होइन, हाम्रो मान्य भन्नुहोस्, उहाँहरू भनेको तपाईँको चाहिँ त्यो तरिकाले।
हामीले हाम्रो मान्य भनेको छैनौँ, हामीले भोट दिएका छैनौँ, हामीले माननीय भनेको छैनौँ।
अनि तपाईँको त्यो क्लिप चाहिँ बिचको काटेर मिडिया ट्रायल गरेर तपाईँ विवाद ल्याउन खोज्ने सत्य तथ्यभित्र।
हामी भन्ने तपाईँको चाहिँ नि तपाईँले भोट हालेर जिताएको मान्यलाई कसरी हामीलाई चाहिँ भन्दै हुनुहुन्छ?
त्यसो भने 1663 वर्षसम्म त किराँतहरूले त यो नेपाल अहिले खुम्चेको किराँत शासनकाल भने 1663 वर्ष भनेको तपाईँको चाहिँ अहिले नेपालको बनो यो यता सुन्नुहोस् न, इन्डियाको अधिकांश भूभाग बनो त्यतिखेर तपाईँको किराँत राज्य थियो।
अनि श्रम संस्कृति पार्टीको, श्रम संस्कृति पार्टी होइन, श्रम संस्कृति पार्टीको नेतालाई, श्रम संस्कृति पार्टीको नेतालाई तेरै नेता तेरै मान्य भनेर तपाईँ लाद्न खोज्ने
अब त्यतिखेर चाहिँ बनो किराँतीहरूले चाहिँ तपाईँको चाहिँ होइन, किराँतीहरूले चाहिँ त्यतिखेर गाई पूजा तपाईँ कुरो लगाएको तपाईँको पूजा। अहिले पनि तपाईँको इलामको स्टिल एउटा पित्तोमरुङ भन्ने ठाउँ छ, त्यो पित्तोमरुङको चाहिँ तपाईँको नेपालीमा के हुन्छ, पित भनेको गाई हो, तोमरुङ भनेको चढाउनु हो। यस्ता यस्ता ऐतिहासिक तपाईँ पुरातात्विक ठाउँहरू छ।
होइन, त्यो त छ, नियम कानुन छ, इतिहास छ,
अनि उहिले त भन्दा अहिले पो विविध समयकाल परिस्थितिले कानुनले दर्ज अहिले हामीले उ गरेर भन हिजो हामीले गाई खान पाउनुपर्छ होइन भनेर त अहिले त हामी त बोलेका छैनौँ नि। तर माननीय होइन माननीय आर्यज्यूले जे बोल्नु भएको छ नि त्यसको बोलेको क्लिप अहिले पनि खोजेर हेर्नु होला, अलि अगाडिको पनि अध्ययन गर्न, त्योभन्दा पछाडि कसरी बिट मार्नुपर्छ त्यो सबै अध्ययन गर्नु पर्दैन।
तपाईँको माननीयले बोल्नु भएको छ।
बिचको क्लिप मात्र ल्याएर विवादमा ल्याउने उहाँलाई साह्रै किनातिरको पनि आँचो हुने काम तपाईँहरू बोलिदिने सोधिदिने कुनै यो तौर तरिका हो यार। अरे यार पारो चढाउने काम चाहिँ नगर्नुहोस् त तपाईँहरू।
होइन, आवेशमा नहुनुहोस्, त्यो भिडियो आएको थियो, मैले सोधेँ हो के भनेर, तपाईँ दिनुहुन्छ।
ए बाबा त्यो अगाडि पछाडि अहिले पनि त्यही शब्द दिएन त। आर्यनलाईज्यूले चाहिँ मान्यज्यूले बोलेको कुरो त्यो क्लिप अहिले पनि खोजेर चाहिँ बजारमा पाइन्छ होला। त्यो अगाडि कसरी सन्दर्भ ल्याउनु भयो, कसरी बिट मार्नु, त्यो सबै अध्ययन गर्नुहोस् न, अनि ठ्याक्कै मिलिहाल्छ त। अनि बिचको क्लिप चाहिँ ठ्याक्कै त्यो बोलेर चाहिँ तपाईँको चाहिँ यसो अफवाह फैलिने तपाईँहरू।
होइन, मैले चाहिँ होइन, हामीले अब फैलाएको छैन, हेर्नुहोस् हिजो माइती घरमा जे भएको त्यही कुरा सोधेको छौँ हामीले।
माइती दिदीमा पनि त आर्यनलाई त खेदायो भन्नुभयो नि अघि सोद्धा, खेदाएको हो त्यो, त्यो खेदाएको हो।
होइन, त्यहाँबाट हिँड्नु भएको छ, त्यहाँबाट निक्लेर हिँड्नु भएको छ, त्यहाँबाट त्यो निक्लेको अब
अनि एउटा तपाईँ सङ्घीय सांसदज्यूलाई चाहिँ तपाईँको सेभ गर्नु पर्दैन, सुरक्षा दिनु पर्दैन। त्यो अगाडि पछि सिभिल ड्रेसका पुलिसका साथीहरू, त्यो तपाईँको ड्रेसका साथीहरू, उहाँले बिस्तारै डोराएर सेफ लाइनमा लगेको होइन, अनि त्यसले खेदाएको भन्न मिल्ने?
हो। अब त्यो मैले भने होइन, त्यो चाहिँ भिडियो आएको थियो, त्यो तारा भ्याकुरा खेदै पारे, भ्याकुरा खेदै पारे, भ्याकुरा खेदै पारे भने
त्यसरी सोध्ने यार। ए बाबा कसले के भन्नु भने तपाईँ आफ्नै ट्र्याकमा हेर्नुहोस् न। राष्ट्रको चौथो अङ्ग तपाईँहरू चाहिँ यसरी हावातालमा प्रश्न गरिदिने, तपाईँहरूको एउटा आफ्नो होला नि त, तपाईँहरूको एउटा सिस्टम होला, नियम होला, रुल होला यार, त्यो भित्र रहेर प्रश्न गर्नुहोस् न।
हो त्यो छ।
यो दायाँ बायाँ कसले के गर्यो भन्दा यतातिर नजाउँ कि हामी विषयवस्तुभित्र रहेर यो देशको बारेमा, यो तपाईँको नेपाली जनताको बारेमा अहिले तपाईँ हामीले जे जस्तो बोलिराखेका छौँ नि, आउने सन्ततिलाई गरेर तपाईँको रेफरेन्स सहितको हामी त बोल्नु पर्ला नि त।
त्यसो भने अर्को साममा कस्तो खालको नेता तपाईँको नेता आदरणीय अध्यक्ष?
हर्क साम्पाङ भुइँ मान्छे, मूर्ख मान्छे, ज्याद्रो मान्छे, ढाँट्न नजान्ने, मात्न नजान्ने, ढिलै भए पनि नेपाल आमाले एउटा युग पुरुषको लागि सपुत रूपमा जन्मेको मान्छे। अझै केही सोध्नु छ?
तर मात्यो भन्छ नि त सबैले, हेर्नुहोस् मातेको जनता
विषयवस्तु अनुसार मातिन्छ तर उहाँ पातिँदैन, बुझ्नु होला।
होइन, जनताले जनताको मायाले मात्या हो कि तिन पार्टीले मात्या हो त्यो थाहा छैन, हेर्नुहोस् होइन।
फेरि तपाईँ पत्रकार साथ यता सुन्नुहोस् न, तपाईँ पत्रकार साथीले जस्तो खालको प्रश्न गर्नु त्यही तरिकाले रियाक्सन दिन मलाई पनि आउँछ, मेरो जस्तै उहाँको पनि सायद हुनसक्छ। केही कुराहरू हाम्रो केमिस्ट्री मिल्छ के।
होइन, जनताको मायाले मात्या हो कि तिन पार्टीले मात्या त्यो थाहा छैन, तर मात्यो भन्छ।
तपाईँ जस्तो अराजक प्रश्न गर्ने पत्रकार साथीहरूको कारणले नि क्या त जनताबाट, जनता त हर्क साम्पाङसँग तपाईँको चाहिँ हर्क साम्पाङ फल्ना ठाउँमा आउँदैछ भनेपछि सात काम छोडेर त उहाँसँग चाहिँ तपाईँको सेल्फी खिच्नलाई, तपाईँको सदस्यता लिनलाई तपाईँको 2-3 दिनको खाजा बोकेर तपाईँ उता दार्चुलामा देख्नु भएन, दार्चुलामा त त्यो बुढाबुढीको भनाइहरू सुन्नु भएन।
अनि जनता उहाँको साथमा भएको भए, जनता उहाँको साथमा भएको भए तपाईँको साथमा भएको नि खोइ भोट खोइ त 7 सिट ल्याएर ठुलो कुरो गरेर हुन्छ तपाईँ?
होइन, भर्खरै यो त अब भर्खरै सुरुवात हुँदैछ यो। राम्रो यता सुन्नुहोस्, राम्रो यता सुन्नुहोस् है, राम्रो यता सुन्नुहोस्, यता सुन्नुहोस् न।
हो, त्यसो भन्नुहोस् न, त्यसो भए जनता हाम्रो साथमा आउँदैछन् भनेर भन्नुहोस् न त।
राम्रो कुरो भनेको नि सत्य कुरो, तथ्य कुरो नि बिस्तारै आउँछ के, त्यो चाहिँ अर्थमेटिक हिसाबले जान्छ।
हो,
तर जो चाहिँ त्यो अल्गोरिदम त्यो एआई ग्रेड गरेर गरेको चाहिँ त्यो जोमेट्री जस्तो हुन्छ के, तासको घर भन्छ नि, सर्लक्कै उठ्छ, ग्राम ग्राम झर्छ। तर
भनेपछि यो सरकार ढल्छ त्यसो भने?
अब यस्तै पारा भने त अब यसो भन्ने अवस्थै छैन अहिले पनि त तपाईँको त, किनभने
के छ तपाईँहरू ढाल्नुहुन्छ सरकार? तपाईँहरू ढाल्नुहुन्छ?
होइन हामी ढाल्दैनौँ, बाध्यकारी भएर आफै ढल्न सक्ने सम्भावना बढेर गएको छ।
किन नेपाली जनताले चाहिँ त्यत्रो 2/3 मत दिएका छन्, कसरी ढल्छ?
त्यो हिजो नीति तथा कार्यक्रम पछाडिको तपाईँको त्यो ऱ्याङ्क हेर्नुहोस् न, आफै थाहा भइहाल्छ त, होइन र?
सरकार त यो देशको अहिलेसम्मकै उत्कृष्ट, विश्वकै चाहिँ नै उत्कृष्ट सरकार भनेको छन्, हेर्नुहोस्।
अब उसो भने त उयो तपाईँको अगाडि मैले खुसी बनाउनलाई उत्कृष्ट पत्रकार छैन भने जस्तो होला नि त, किन हाँस्नुभयो?
होइन
त्यही हो नि त, होइन?
होइन, नेपाली जनताले
हो, यही ललिपप खुवाउने चलनले नि खुरापती गफले देशको हविगत यो भएको।
अनि त्यो खुरापाती गफ त तपाईँले अध्यक्षलाई लाउनुहुन्छ अरे, गोडा मोल्नुहुन्छ अरे।
हेलो टिभी, तपाईँको गोल्डन टिभी, अब यो म्याक्स टिभी, तपाईँहरू त आम्मामा, तपाईँ जति त पत्रकार कोही पनि जान्ने छैन, साह्रै राम्रै भन्दा त तपाईँहरूको भित्रीबाट होइन अनुहार चार्मिङ भएर आउँछ नि।
होइन, हाम्रो त्यो छैन। तपाईँहरूले चाहिँ अध्यक्षलाई त्यसरी चाहिँ नै गरेर गोडा मोलेर हर्क साम्पाङ तपाईँ विश्वको नेता,
तर हो यो होइन, तपाईँ नराम्रो नराम्रो भन्न सक्ने, तपाईँको गल्तीलाई अम्ल्याउन सक्ने, त्यो भन्दा तपाईँलाई पनि फेरि रिस उठ्न थाल्छ के, भएको देश बिग्रेको त यसरी हो नि त।
खोइ हर्क साम्पाङको गल्ती ओइलाएको खै त तपाईँहरूले कम बोलेको खै त?
होइन, हर्क साम्पाङ त बोलेर लेखेरै त्यो ठाउँमा अझै अहिले त झन् बोल्ने लेख्ने ठाउँमा पुग्नु भएको छ। पहिले तपाईँको फिल्डमै तपाईँको होइन मेयर हुँदा त बोल्ने मान्छे, अहिले त झन् तपाईँ हर्क साम्पाङज्यू त मलाई लाग्छ, यता सुन्नुहोस् न, मलाई लाग्छ कि हर्क साम्पाङ श्रमपिताज्यू पार्लियामेन्टमा गएर जब उहाँको बोल्ने पालो आउँदा चाहिँ बाहिर बाहिर तपाईँको चिया नास्ता गरेर आउने सभासदज्यूहरू पनि पत्रकार साथीहरू पनि गोडो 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 गएको त मैले लाइभ देखाएको छु त।
झन् कम भयो उहाँको बोलाइ, उहाँको लेखाइ। खै उहाँ त हिजो त्यत्रो संसदमा हङ्गामा भागेर उहाँ कहाँ धरानतिर पुग्नुभयो। अस्ति चाहिँ बालेन शाह हिजो प्रधानमन्त्री चाहिँ जवाब दिन आउँदा खै प्रधानमन्त्री खोइ, प्रधानमन्त्री खोइ भन्ने, प्रधानमन्त्री आउने बेलामा भाग्ने, अनि हिजो पनि भागेर कहाँ पुग्नुभयो त?
अनि त्यो विषयवस्तुभन्दा यता सुन्नुहोस् न, तपाईँ पत्रकार, यता सुन्नुहोस् न, यता सुन्नुहोस् न, तपाईँ पत्रकार साथीहरू पनि हर्क साम्पाङको विरोध गरेर पनि भ्युवर्स बढाउनुहुन्छ, तपाईँहरूको रोजीरोटी चलेको छ, अन्यथा नसम्झिनु होला।
संसदमा यत्रो हङ्गामा भएको छ।
समर्थन गरेर पनि त्यो भइराखेको छ, हो कि होइन? ल नढाँटी भन्नुहोस् न तपाईँ पत्रकार साथीहरू, म त सिधा do and डाईमा बोल्ने मान्छे हो कि। हर्क साम्पाङ बिहान 3 बजे उठेर अब के स्टार्टर लेखेर भनेर आर्लाम लगाएर सुत्ने पत्रकार साथीहरू मैले देखेको छु। चाहे विरोध गरोस् चाहे समर्थन गरोस्, यो ढङ्गले त हर्क साम्पाङ एउटा आइकन हो नि त।
अनि एउटाले लेख्यो भने सबै हुन्छ?
त्यो अब
तपाईँहरूको लागि आइकन होला,
होइन, हामी सबैको लागि हो यार, राम्रो नामको लागि।
तपाईँहरूको लागि होला, तपाईँको लागि होला।
तपाईँ भन्नुहोस् न, पार्लियामेन्टमा अरू बेला तपाईँको चिया गफ दिएर बाहिर क्यान्टिनमा बस्ने पत्रकार साथीहरू, सभासद, यता न,
देशमा यत्रो चाहिँ गरिब नेपालीहरूले आज आत्मदाह गरिराख्दाखेरि तपाईँको अध्यक्ष चाहिँ भाग्ने, भागेर उहाँ धरानतिर लाग्ने जाने।
सभासद यता सुन्नुहोस् न, सभासद साथीहरू यता सुन्नुहोस् न, यता सुन्नु, पार्लियामेन्टमा क्यान्टिनमा गएर चिया खाने साथीहरू, पत्रकार साथीहरू, सभासद, यति म भन्दा बिट मार्दै आउँछु टक्क।
होइन, मेरो प्रश्नको जवाब दिनुहोस् न त।
अनि तपाईँको चाहिँ अब हर्क साम्पाङको बोल्ने पालो आएपछि आधा खाजा छोडेर, चिया छोडेर भित्र आएर मोबाइल फ्लाइट मोडमा हालेर अब हर्क साम्पाङज्यूले के बोल्नुहुन्छ भनेर दूरदृष्टि शान्त भएर तपाईँको बोलेको, सुनेको, हेरेको त तपाईँ हामीले लाइभ देखेका छौँ त।
होइन, होइन, मानेन्ज्यूको कुरा त सुन्नुपर्छ, हामीले हेर्नुपर्छ के बोल्नुहुन्छ के हुन्छ।
अरूको किन सुन्नुहुन्न, अरूको किन न्युज बनाउनुहुन्न भन्नुहोस् त पत्रकार साथीहरू?
किन अरूको सबैको बनाएको छ, हेर्नुहोस् सबैको बनाएको छ।
होइन
संसारले आज उदयमान नेता भनेर बालेन शाहको बनाएको छ आज।
होइन हो, बालेन शाहको पनि हो, हर्क साम्पाङको, अरू पनि त त्यस्ता थुप्रै होला नि त मिडियामा।
तर किन तपाईँको अध्यक्ष किन भागे भन्नुहोस् त संसदबाट हिजो?
होइन, दुनियाँ तपाईँको चाहिँ अनुहार देखाउनलाई तपाईँ मिडियाकाले त कतिले रहर गर्छ होला, तर त्यो मिडियामा अनुहार देखाउन ल्यागत र हैसियत त हुनु पर्ला नि त, केही क्वालिटी मेन्टेन त हुनु पर्ला नि त, अकाउन्टिङ मेन्टेन त गर्नु पर्ला। त्यतिकै त पत्रकार साथीले पनि बोलाउन, त्यतिकै हर्क साम्पाङलाई पनि हेर्न त पुग्दैन होला नि, भेट्न जान्दैन होला नि त। आज हर्क साम्पाङ जुन ठाउँमा पुग्नुहुन्छ, तपाईँको दार्चुलाको एक दुईवटा घटना सुनाउँछु। हर्क साम्पाङ आउँदै हुनुहुन्छ अरे भन्ने खबर पाउने बित्तिकै रोटी पानी बोकेर तपाईँ बुढाबुढी वृद्ध आमा बाउहरू पनि हर्क साम्पाङलाई भेट्न र हेर्न लाउनु भएको छ। त्यो मान्ने कि
होइन, आउनुभयो तर तपाईँ जानुभएकै छैन दार्चुला। यहाँ दार्चुलाको सुनाउनुहोस् न।
होइन? मलाई त अब हर्क साम्पाङज्यूले मैले पहिले काठमाडौँमा भेट्दा चाहिँ म पनि यस्तो यस्तो आशेर मान्छे गर्दैछु, के कसो पर्छ अध्यक्ष भन्नु, हर्कजी तपाईँ यहाँ बस्ने होइन, तपाईँ यदि काम गर्ने हो भने मसँग यसो जसले त्यसले भेटघाट गर्ने होइन, तपाईँको कहाँ फिल्ड गएर आजको मितिदेखि सुरु गरिहाल्नुहोस्। मैले सिरोधार गरेर लागेँ त यार, काठमाडौँको सारा मेरो लाइफ त मैले त्यागेर लागेँ त। 6 महिनापछि आउँदैछु, आउने बित्तिकै तपाईँहरू आइदिनु भयो, मेरो अब भने गरेहरू विषयलाई बुझाउने प्रयास गर्नुभयो, त्यसलाई तपाईँ कुन शब्दले मैले सम्बोधन गर्ने? किनकि यो हर्क साम्पाङमा लाग्ने हर्क युङाङ पनि केही छैन भनेर तपाईँहरूले अलिकता मलाई त मसला बनाइदियो, त्यसलाई त तपाईँहरूले त धन्यवाद दिनु पऱ्यो नि त।
होइन होइन, ठिक छ, तपाईँले राम्रो काम गर्नुभएको छ। हेर्नु
किन विश्वभरि यसरी चुनाव आउँदैछ, रहन्छ स्योर, अरू जस्तो यी खुरापाती पजल सजल हुँदैन।
हो, अब के छ, चुनाव आउँदैछ, तपाईँको उम्मेदवारी रहन्छ? अब तपाईँको उम्मेदवारी कहाँ रहन्छ?
श्रम संस्कृति पार्टीको त टु बी फ्याक्टमा जाने हो, do and डाईमा जाने हो, म हुँ भनेपछि म नै हुने हो कि अरू जसो पजल गराएर उसलाई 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 झोक्याएर प्याचे अर्को दिने होइन कि। हाम्रो त गर्छु भनौँ,
खै तपाईँ धरानमा त्यही गर्नुपर्छ, निना चन्द्रलाई भनेर अहिले आएर लास्टमा चाहिँ नि धनबहादुरलाई दिनुभएछ। त्यो खोइ त तपाईँको आफ्नो कार्डले आफ्नै नाम काट्छ भने जस्तो होइन कि भएन धरानमा?
कहाँ हो कहाँ हो? ए बाबा निलज र त्यो धनबहादुर राईको दुईजना टेली गरेर तपाईँ पत्रकार साथीहरूले विगतको इतिहास पल्टाएर अध्ययन गर्नुहोस् न, मैले उत्तर दिइरहनु पर्छ।
किन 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 हिजो चाहिँ नि हिजो
सभ्य भव्य तपाईँ सुटबुटमा बसेर एक दिन पनि श्रममा नउत्रिने मान्छेले कसले पाउँछ?
हर्क साम्पाङलाई हिजो चाहिँ नि धरानमा जिताउनको लागि अहोरात्र खटिने निना चन्द्र राई होइन हिजो?
स्वार्थ समूहबाट, व्यक्तिगत स्वार्थ समूह, यता स्वार्थ समूहबाट आउनेले हर्क साम्पाङ मात्र होइन, हामी संसदीय पार्टीले कसैले पनि हामी मान्नेवाला छैनौँ।
किन हिजो एमालेबाट, एमाले अर्को पार्टीबाट आएको?
हामी एकचोटि सोचौँ उहाँलाई, श्रद्धेय श्रमपिता हर्क साम्पाङज्यूले यो तरिकाले यस्तो खालको हुँदैछ, के गरौँ भन्दा चाहिँ तपाईँ विचार गर्नुहोस्, त्यसको व्यवस्थापन म गरिदिन्छु भन्नुहुन्छ। हामी आफ्नै तरिकाले किन चिचिलो पापालाई स्वार्थ समूह, अब कति त तपाईँको चाहिँ पार्टीले पठाएको पनि हुनसक्छ कि पार्टी हाइजेक गर्नलाई संसदीय पार्टीलाई, त्यस्ता मान्छेले बुझ्नुपर्छ कि पर्दैन?
अध्ययन गर्नुपर्छ कि पर्दैन?
खै त अध्ययन गरेर तपाईँले उहाँ नरनाथ गौतमहरूले आगो खोलिसके,
जान्नुपर्छ कि पर्दैन? होइन, पार्टी हाइजेक गर्नलाई आउने होइन, पार्टीले फेलर गराउनलाई भित्रका कुरा लिकेज गराउनलाई जासुसीको रूपमा आउने यस्ता मान्छेलाई त आज भोलि पर्सि त कहाँ डोकोले छोपिहाल्छ नि।
के लात हानेर निकाल्नुहुन्छ तपाईँहरू?
हर्क साम्पाङज्यूको अब त्यही हो, हामी सुरुवात त्यही गर्ने, तर लात्ताले भन्दा सुन्दा अड हुन्छ, तर त्यहाँ पनि त ऐन कानुन विधि विधानहरू होला नि त होइन।
होइन ठिक छ त्यसो भने,
त्यत्तिकै हर्क साम्पाङले त्यति सजिलो त्यति सहज तरिकाले तपाईँहरूले व्याख्या नगरिदिनुहोस् के।
होइन ठिक छ त्यसो भने।
उहाँमा क्वालिटी छ, एकाडेमिक छ र विश्वलाई बुझाउने ल्यागत रहस्य छ, जसको कारणले हर्क साम्पाङ सायद मलाई लाग्छ विश्वको एउटा रेकर्डेड पुरस्कृत व्यक्तित्व पनि हो नि त, त्यो त मान्नु पर्ला नि त। के त्यत्तिकै हर्क साम्पाङलाई एउटा यसो ल्याएर सम्मान गरे होला र विश्वको त रेकर्डेड
होइन गिनिज बुकमा उहाँको नाम छ, हामीले थाहा पाएको छौँ, देखेका छौँ, सुनेका छौँ,
पाएको होला र? अनि तपाईँलाई रहर लाग्दैन गिनिज बुकमा नाम राख्न? मलाई रहर लाग्दैन, उहाँलाई हामी सबलाई रहर लाग्दैन। तर कहाँको आधारमा त हुनु पर्यो नि त।
लेखेका छन् धेरैले, धेरै लेखेका छन्, उहाँले मात्रै होइन संसारमा धेरै लेखेका छन् क्या।
लेखेको छ नेपालमा त बनाउँ त्यसरी गण्य मध्येमा त उहाँ पनि पर्नुभयो नि त होइन।
हो उहाँलाई बधाई छ, उहाँलाई बधाई छ, उहाँलाई शुभकामना छ, उहाँलाई जनताले देशको प्रधानमन्त्रीको रूपमा हेर्न चाहन्छन्, तर यो पाराले प्रधानमन्त्री हुँदैन लेखेर राख्नुहोस्, मैले अहिले भन्दैछु
तपाईँ छोटो समय त्यो लेभलको मेन्टेन अनि विश्व यता सुन्नुहोस् न, 100% प्रधानमन्त्री हुनुहुन्छ।
100% मैले भन्छु
तपाईँ हामी मरेर गएनौँ भने फेरि फेस गरौँला, त्यतिखेर के गर्नुहुन्छ?
तर यो पाराले हुँदैन, किनभने जनताको मन मुटु विचार बुझ्नुपर्छ उहाँले।
यही पाराले मात्रै हुन्छ। त्यो गएर कुनामा बसेर यस्तो खुट्टा हल्लाएर चाहिँ तपाईँको टाई सुत्न बस्यो भने चाहिँ हुँदैन।
हेर्नुहोस् उहाँले त 3 वर्षमा प्रधानमन्त्री हुनुभयो, 3 वर्षमा प्रधानमन्त्री हुनुभयो, बधाई भन्नुहोस् बालेन शाहलाई, देश बनाऊ भन्नुहोस् तपाईँले।
तर फिल्डमा अहिले हर्क साम्पाङलाई अब नि यस्ता रटानमा प्रश्न नगर्नुहोस् त, यस्ता रटानमा मलाई प्रश्न नगर्नुहोस् त।
होइन प्रधानमन्त्रीलाई बधाई भन्नु भन्न, शुभकामना भन्नुहुन्न तपाईँ? देशको प्रधानमन्त्री, मेरो मात्रै प्रधानमन्त्री हो बालेन शाह,
अनि ए बाबा, हामी सबैको बधाई के के आधारमा दिने, धन्यवाद के के आधारमा दिने?
बधाई भन्नुहोस्, धन्यवाद भन्नुहोस्, नयाँ देशको नयाँ चाहिँ नि युगको सुरुवात गर्नुभएकोमा सम्माननीय प्रधानमन्त्री बालेन शाहलाई धन्यवाद भन्नुहोस्, बधाई भन्नुहोस्।
अनि ठिक छ त, ठिक छ त। हो, ओभरअलमा त्यसरी भने उहाँलाई बधाई हो, यो 5 वर्ष राम्रो गर्नुहोस्, देश र जनताकोमा राम्रो गर्नुहोस्, त्यो शुभकामना मात्रै हो नि फेरि।
हो अहिले लाइनमा आउनुभयो तपाईँ, अहिले लाइनमा आउनु।
तर अब गर्नुहुन्छ हुन्न, सक्नुहुन्छ हुन्न,
त्यो उहाँकोमा भर, त्यो उहाँकोमा भर पर्छ। अब हामी अब अन्तिममा छौँ, तपाईँलाई
उहाँमा भर पर्यो नि त। नेपाली जनताले अहिले नै यहाँको अहिलेको सरकारलाई वा प्रधानमन्त्रीलाई अहिले नै तपाईँको चाहिँ शुभकामनासम्म दिन सकिन्छ होइन, बधाई भनेर चाहिँ
हामी पनि तपाईँहरूलाई होइन, हामी पनि तपाईँहरूलाई तपाईँको अध्यक्षलाई राम राम मात्र भन्ने हो, कान थाम्न चाहिँ सक्दैन। हेर्नुहोस्
भोलि बाध्य भएर तपाईँ कान थाप्न आइपुग्ने हाल्छ। आजको मितिमा लेखेर दिन्छु।
होइन ठिक छ, त्यो वातावरण बनाउनु भयो भने आउला, सुध्रिनु भयो भने होइन भने अहिले नै चाहिँ हामी आउँदैनौँ होला।
तपाईँ मलाई प्रश्न गरिरहने एउटा भनौँ तपाईँको गोल्डन टिभीको तपाईँ हुन हो नि त, आजको मितिमा लेखेर दिन्छु। भोलि तपाईँ हर्क साम्पाङको पछाडि लाग्नुको विकल्पै छैन। तपाईँ एउटा किनभने ए ग्रेड र तपाईँको एउटा पत्रकार भएको नाताले यसको मतलब तपाईँ मात्र हामी सबैजना उहाँहरू सबै 4-5 जना हामी होइन, सत्यमा त ढिलो चाँडो त हिँड्नु पर्यो नि त।
छैन होइन त? हो होइन होइन, म मात्र लागेर हुँदैन, म मात्र लागेर हुँदैन, म मात्र लागेर हुँदैन, नेपाली जनता लाग्नुपर्छ उहाँको उमा, होइन? त्यसको लागि उहाँले आफ्नो सुधार गर्ने कुराहरू सुधार गरेर
नेपाली जनता छिट्टो, यता सुन्नुहोस् न, यता सुन्नुहोस्, यता सुन्नुहोस्, नेपाली जनता छिट्टो लाग्ने बनाउने पनि तपाईँहरूको हातमा, भड्काउने पनि तपाईँहरूको हातमा, तर अलिक ढिलो चाँडो चाहिँ हर्क साम्पाङ श्रम संस्कृति पार्टीको पछाडि 3 करोड नेपाली लाग्नुको विकल्प छैन।
अब अन्तिममा छौँ, अन्तिममा जाँदै तपाईँको उम्मेदवारी के प्रदेश सांसदमा रहन्छ, मेयरमा रहन्छ, कहाँ खुलस्त बताइदिनुहोस् त।
मेरा त गाउँपालिका
गाउँपालिका अध्यक्षमा रहन्छ तपाईँ। अहिले नै तपाईँको यो चाहिँ नि घोषणा हो
अनि अघोषित घोषणा हो। अब भोलि पार्टीले टिकट दियो भने म चुनाव लड्ने होइन, चुनाव उठ्ने हो, जित्ने हो।
हिलियाङ गाउँपालिकामा तपाईँले तयारी गर्नु
शब्द फेरि दोहोऱ्याएँ, पार्टीले पत्याएर टिकट दियो भने चुनाव लड्दिनँ म, चुनाव उठ्ने हो, चुनाव जित्ने हो।
पक्का छ तपाईँको जित?
ती शब्दको सार आफै बुझौँ न साथी, पत्रकार साथीहरू, झन् दोहोऱ्याएर म भन्दैछु, चुनाव लड्नु र चुनाव उठ्नु फरक चिज हो।
होइन तपाईँ छ महिनामा के के काम गर्नुभयो गाउँ गएर पालिकामा?
अब मैले मेरै मुख
बिरुवा रोप्नुभयो, सङ्गठन विस्तार गर्नुभयो, सबै त्यो श्रमदान गर्नुभयो, त्यो त हामीले देखेका छौँ। अरू के के काम गर्नुभयो भन्नुहोस् त?
अनि काम त के श्रमदानद्वारा चाहिँ तपाईँको नेपालकै पहिलो हिलियाङ गाउँपालिकाले तपाईँ प्राकृतिक उपचारबाट चाहिँ पानीका मुहानहरू सुरक्षित गर्ने, पानी बनाउँ सानो मूललाई ठुलो कसरी हुन्छ त्यो त विशेष प्राकृतिक उपचारबाट चाहिँ अध्ययनसहित काम गर्ने हो नि त।
हावातालमा भन्दा सङ्गठनिक हिसाबले पनि अब गरिएको छ। सायद नेपालकै श्रमशक्ति पार्टीको पहिलो तपाईँको हिल्याङ गाउँपालिका नेम लिस्ट बुझाउने पनि पहिलो होला हिल्याङ गाउँपालिका जस्तो मलाई लाग्छ। आजसम्म कसैले बुझाउन सक्नु भएको छैन। अलिअलि विवादहरू, प्राविधिक गडबडहरू हुनसक्छ। मैले त त्यो कुराहरू त सबै व्यवस्थापन गरेर मिलाएर त्यत्रो गाउँपालिका तपाईँको 7वटा वाडा तपाईँको चाहिँ तपाईँको हेवा खोलादेखि सुरु भएको चाहिँ उता ताप्लेजुङ जाने काबिलीसम्म हिल्याङ गाउँपालिका हो नि त। त्यत्रो भूगोललाई क्लस्टर मिलाएर, समावेशिता मिलाएर, कसरी मिलाएर नाम बुझाइयो होला? तपाईँ इमेजिन गर्नुहोस् त।
होइन, तपाईँलाई शुभकामना छ, जितको अग्रिम शुभकामना। हिल्याङ गाउँपालिकाको अध्यक्षको रूपमा हामीले तपाईँलाई सम्बोधन गर्न पाऊँ।
धन्यवाद, धन्यवाद। तर म चुनाव लड्दिनँ है, चुनाव उठ्दैछु, चुनाव जित्दैछु।
ल हुन्छ, तपाईँलाई जितको अग्रिम शुभकामना। समय दिनुभयो, संवाद गर्नु धेरै धेरै।
धन्यवाद। जय माटो, जय देश, जय हर्कबहादुर।